सावर्णी भने चाहिँ आठौँ मनु भयो। आठौँ मनुको अन्डरमा चाहिँ अब आउने युगको के, अहिले युग चाहिँ सातौँ मनु हो फेरि।
धर्म भने चाहिँ आफू जे हो नि त्यो निभाउनु चाहिँ धर्म हो क्या।
कृष्ण अब चाहिँ 4-5 हजार वर्षपछि जन्मियो भने कस्तो रूपमा जन्मेला नि, उसले के गर्ला होइन, बाल्यकाल कस्तो होला, उसले के सङ्घर्ष गर्नु पर्ला।
जब एआईले मानव जातिप्रति कब्जा गर्छ नि, कब्जा गरिसके पछाडिको चाहिँ दुनियाँ कस्तो हुन्छ?
यो पृथ्वी आगोको ज्वाला भए पनि पृथ्वीको अस्तित्व त रहिहाल्छ होइन, तर हामी पो हुँदैनौँ।
प्रकृति भनेको सबसे टपमा हुन्छ, त्यो प्रकृति भएर हामी छौँ।
राति सुते सुते अनि झस्केर उठिने कि राति 12, 1, 2 बजे निद्रा पुगिहाले जस्तो लाग्ने। फेरि 6 महिना मैले कुनै फङ्सन एटेन्डै गरेन।
बच्चा जन्मिन साथ आइसियुमा राखेको छ, सिसियुमा राखेको छ, यस्तो भनेर हुन्छन् होइन। खास के कारणले गर्दा चाहिँ जन्मिन साथ उसलाई चाहिँ एक्स्ट्रा केयर चाहिने चाहिँ कारण चाहिँ के?
डक्टरले अलिकति बढी रिस्क लिन्थ्यो किनकि ट्रस्ट बढी थियो पब्लिकको, त्यो ट्रस्ट लगभग अहिले गुमेको छ। महिनाको 52,000 दिने अनि बाहिर काम गर्न तिमी गर्न पाउँदैनौ, सरकारीमा मात्रै गर भन्यो भने त यो अझै अन्याय नै भयो।
बेसिक निडहरू पुरा नहुन्जेलसम्म चाहिँ देश भन्ने कुरा चाहिँ त्यस पछाडि आउने विषय हो।
हो,
तपाईँलाई खानु चाहियो, बस्नु चाहियो, लाउनु चाहियो।
चाहियो चाहियो। देश भने यो हो जहाँ चाहिँ तिमी सुरक्षित हुन्छौ होइन, जीवनको भ्यालु छ। देश भने बनाएको पनि त्यही त हो नि फेरि।
कस्तो छ त भाइब्स?
ठिक छ, के छ, सन्चै छौ?
ठिक छ, एकदम एकदम ठिक छ। के चल्दैछ?
बिन्दास, ठिक छ सबै,
बिन्दास हो।
सधैँ जस्तो छ त्यस्तै त हो होइन।
अनि कति व्यस्तता कति छ त अचेल?
व्यस्त त सधैँ जस्तै हो, हस्पिटल गएकै छ होइन, बिरामी हेरेकै छ। अलि बढी चाहिँ पहिलेभन्दा 1-2 दिन, अहिले चाहिँ किताब निस्केपछि चाहिँ 1-2 दिन अलिकति बढाएको छ, नभए एउटै हो। र त्यो समय चाहिँ अर्को ठाउँमा युज हुन्थ्यो, अहिले अर्को ठाउँमा भएको छ। समय त सधैँ एउटै नै छ नि।
सावर्णी होइन त उपन्यास?
हजुर,
सावर्णी भर्खरै सार्वजनिक भएको छ। यसको चाहिँ यो मैले मसँग छ एक प्रति मसँग छ।
देखाउन हेरौँ।
यो चाहिँ हाम्रो श्रीधर दाईले भर्खरै बजारमा ल्याउनु भएको छ। यो चाहिँ के आर्टिफिसियल इन्टेलिजेन्ससँग सम्बन्धित,
हजुर हजुर,
यो एकदमै नयाँ पनि भन्नेको छ बजारमा। अहिले यो जताततै एआई हुँदाखेरि होइन, एआईको माहौलमा यो सावर्णी पनि आएको छ।
चर्चा पनि यसैकै छ।
कस्तो यो फिक्सन हो होइन?
फिक्सन फिक्सन हजुर।
फिक्सन लेख्नलाई त नेक्स्ट लेभलको इमेजिनेसन चाहिन्छ रे भनेको यो कस्तो खालको छ? यो रियलिस्टिक कति छ, इमेजिनेसन कति छ यो सावर्णीमा?
यसमा चाहिँ अब यो सबै इमेजिनेसनै हो होइन। यसमा चाहिँ फेरि इमेजिनेसन भने चाहिँ फेरि रियालिटी बेस नभइकन गर्न सकिँदैन कि। तिमी केही कुरा कल्पना गर्छौ भने चाहिँ त्यसको बेस त चाहिन्छ नि होइन। हावामा त केही कुरा कल्पना गर्न सकिँदैन। कुवाभित्र बसेको भ्यागुताले बाहिरको संसार कल्पना त नगर्ला होइन, गर्न सक्दैन जस्तो लाग्छ मलाई। यस्तै हो, इमेजिनेसन गर्नु पनि अलिकति रियालिटी चाहिन्छ, केही बेस चाहिन्छ, केही नलेज चाहिन्छ होइन। त्यो त्यसकै आधारमा गर्ने हो। यसको लागि अलिकति हुन्छ नि, अलिकति दिमागको नसालाई चाहिँ अलिकति तन्काउनु चाहिँ पर्छ। त्यति।
भनेपछि कति तन्क्यो त यो लेख्दाखेरि चाहिँ यो?
यसमा चाहिँ लगभग 10-12 वर्षदेखिको मेरो एउटा पिरियड थियो, जुन हाइबरनेसन पिरियड जस्तो हुन्छ नि, भित्रभित्र आफै गुम्सिरहेको थिएँ। त्यसमा पनि अलिक दोस्रो
यो चाहिँ दोस्रो उपन्यास हो तपाईँको होइन? पहिलो चाहिँ के थियो? पहिलो सेभेन ब्लू बल्स थियो होइन?
सेभेन ब्लू बल्स, त्यो थाहा छ तिमीलाई?
तपाईँलाई सोधेको नि, मलाई त थाहा छ।
अनि यसको धेरै कहानी छ नि हाम्रो सँगसँगैका, यससँग जोडिएका।
त्यही त, सेभेन ब्लू बल्स पनि एउटा स्टोरी थियो, त्यो पनि फिक्सन नै थियो होइन?
फिक्सन थियो त्यो, अलिकति फिलोसफिकल टाइपको थियो।
त्यो त अलिकति ऊ जस्तो थियो, मुभी जस्तो, मुभीको स्टोरी जस्तो लाग्थ्यो मलाई त त्यो।
तिमीलाई
कतिजनाले त त्यो मुभी बनाऊँ यसमा भनेर ऊ पनि आएको, कुरा पनि आएको थियो है।
त्यस्तो पनि थियो।
अब सबैले त्यही पहिलो पहिलो भने, अनि मलाई त थाहा छ दोस्रो हो यो भन्ने होइन।
त्यो खासमा यो
चर्चा खासै भएन नि त सेभेन ब्लू बल्स।
चर्चा भएन, त्यो हिसाबले चाहिँ लेखकको रूपमा त जन्म चाहिँ सावर्णीले गराउँछ जस्तो लाग्छ मलाई होइन। पहिलो चाहिँ म जन्मेको चाहिँ त्यो धेरैले थाहा नपाइकन जन्मे जस्तो हुन्छ नि। कुनै हुन्छ नि, कोही बजारमा थियो, कोही मान्छे छ र थाहा पाउनु छुट्टै कुरा हुन्छ नि। जस्तै म थिएँ, आफैमा थिएँ, तर चाहिँ बाहिर बाहिर धेरैलाई थाहा थिएन म छु भन्ने टाइपको हुन्छ नि। तिमीलाई थाहा चाहिँ थाहा थियो।
मलाई थाहा थियो, मलाई थाहा थियो।
त्यसको त छुट्टै छ कहानी होइन। फेरि त्यो
सावणी चाहिँ के भनेको, यो सावणी भने चाहिँ के हो त? यो सावणी भनेको चाहिँ एउटा कुनै, हुन त मैले पढ्न त पढिसकेको छु, तर तपाईँकै मुखबाट सुन्नको लागि सोधेको यो चाहिँ।
this is a नाम, यो सावर्णी भने चाहिँ यो हाम्रो यो वेददेखि लिएको नाम हो यो होइन। यो हाम्रो ऋग्वेदमा पनि छ, यसको नामको चर्चा छ, अनि गएर हाम्रो विष्णु पुराणमा पनि छ। यो चाहिँ मनु हो क्या, मनु, आठौँ मनु भन्दो रहेछ क्या सावर्णीलाई।
मनु भने चाहिँ के हो?
मनु भने चाहिँ कुनै युगमा कुनै कन्टेम्पोरेरी पिरियड हुन्छ नि, अहिलेको पिरियडमा चाहिँ एउटा मनुको अन्डरमा छ भन्ने खालको हुँदो रहेछ उनीहरू वेदहरूमा त्यसको व्याख्या चाहिँ। अनि यो सातौँ मनुको अन्डरमा रहेछ कि विवश हो कि के मनु छ त्यस्तै।
भनेपछि यहाँभित्र चाहिँ त्यो आठौँ मनुको बारेमा छ यो।
अब आउने आठौँ मनु हो छ, त्यसरी छैन, बिम्बात्मक रूपमा छ यो।
ए
जस्तै सावर्णी भने चाहिँ आठौँ मनु भयो, आठौँ मनुको अन्डरमा चाहिँ अब आउने युगको के अहिले युग चाहिँ सातौँ मनु हो फेरि होइन, अब आउने त आठौँ मनुको युग भयो।
ए
अनि यसलाई चाहिँ मैले चाहिँ अलिकति स्टडी गरेर चाहिँ कसले अन्डरमा राख्ला त होइन अब आउने युगलाई होइन, पक्कै पनि होला त भन्दाखेरि चाहिँ अब एआई गरिरहेछ।
रुल कसको होला त? अहिले त ह्युमनले रुल गरेको छ वर्ल्डलाई।
अब चाहिँ सुपर इन्टेलिजेन्स के जुन चाहिँ मान्छेभन्दा पनि इन्टेलिजेन्ट भएको चाहिँ जुन चाहिँ कृत्रिम हो फेरि होइन, एआई भन्छ नि, सुपर इन्टेलिजेन्ट भनौँ होइन, एआईको अन्डरमा हुन्छ भन्ने खालको बिम्बात्मक स्टोरी हो यो।
के लाग्छ, साँच्चीकै होला त त्यस्तो?
यो त अनुमान हो होइन, हुन सक्ने धेरै सङ्केतहरू त देखिया छ।
अनुमान हो। त्यही त। यो सावणी चाहिँ किन पढ्ने त पाठकले? यो पढेर उनीहरूलाई के हुन्छ, के फाइदा हुन्छ, अथवा चाहिँ यो पढ्नै पर्छ भन्ने चाहिँ के छ त यो?
यस्तो छ, पढ्नै पर्छ भन्ने त भएन होइन, यो त आफ्नो चोइस हो होइन। कसैलाई चाहिँ फिक्सन मनपर्छ, कसैलाई कथा मनपर्छ होइन, कसैलाई चाहिँ रियलिस्टिक स्टोरीहरू आफ्नो कथा मन पर्ला, जसलाई यो स्वाद मनपर्छ भन्छ नि, स्वाद हो कि। जस्तै कफी खानुहोस् त हामीले कसैलाई भन्न मिल्दैन नि, कफी मन पराउनेलाई चाहिँ मेरो कफीमा यो अरूको भन्दा अलिकति फरक छ है भन्न चाहिँ म सक्छु। कफी खाने ग्रुप छ नि
भनेको अलिकति इन्ट्रेस्टिङ पनि भयो, समय सापेक्ष पनि भयो जस्तो लाग्छ मलाई।
जुन चाहिँ यो किताबहरू पढ्ने जमात छ उहाँलाई म भन्न सक्छु कि यो यसमा चाहिँ केही टेस्ट चाहिँ नयाँ थपेको छु है अरूले भन्दा, वा मेरो यसको छुट्टै टेस्ट छ
भ्यालु एडिसन छ।
भन्नाले यसको आफ्नै छ अस्तित्व भन्ने टाइपको हुन्छ नि। यसमा चाहिँ भविष्यको कथा हो जुन चाहिँ अहिले मैले खासै देख्दिनँ कि बजारमा।
यसमा अलिकति मैले पढ्दाखेरि चाहिँ मलाई के लागेको थियो भन्दा भविष्यको कथा पनि थियो अनि पास्टको स्टोरी के, जस्तै कृष्णको होइन द्वापर युगको कुराहरू होइन, त्यो चिजलाई ब्लेन्ड गरेर मर्ज गरेर ल्याउनु भएको छ जस्तो लागेको थियो मलाई चाहिँ पढ्दा।
यसमा चाहिँ दुई किसिमले सोच्न सकियो। जस्तै यसमा म कसरी पनि सोच्थेँ यो लेख्नु अगाडि भन्दाखेरि चाहिँ अब यदि कृष्ण द्वापर युगको कृष्ण अब चाहिँ 4-5 हजार वर्षपछि जन्मियो भने कस्तो रूपमा जन्मेला नि होइन, उसले के गर्ला होइन, उसले बाँकी बाल्यकाल कस्तो होला, उसले के सङ्घर्ष गर्नु पर्ला, त्यो पनि एउटा चाहिँ सोचमा थियो कि मेरो। त्यसले पनि यसको चाहिँ स्टोरी मेकिङमा हेल्प गरेको छ मलाई।
कृष्णको राधा पनि होला, राधा कस्तो होला फेरि?
छ अल्फा छ, अल्फा
राधाको नाम चाहिँ अल्फा छ।
होइन, त्यो बिम्बात्मक रूपमा राधा चाहिँ होइन, तर अल्फा चाहिँ छ उसको होइन।
अल्फा अल्फा छ।
किसन एन्ड कृष्ण छैन नि, किसन एन्ड किसन
किसन भनेको छ, तर कस्तो पढ्दै गर्दा नाम किसन भयो भने यो किन नै हो भन्ने हुन्छ कि रिडरलाई चाहिँ।
त्यो बिम्बात्मक हो। अनि जसरी पनि लिन सकिन्छ यसलाई, छुट्टै क्यारेक्टर हो। यसमा चाहिँ छाया भन्छ नि, थोरै छाया मात्रै पारे हो कि मान्छे त्यो छायाबाट नभागोस् भनेर कि त्यो स्टोरीबाट त्यो हुन्छ नि, यो यसको कुनै लिङ्क चाहिन्छ नि, केही मैले भने नि कल्पना गर्नु पनि एउटा लिङ्क चाहिन्छ होइन, कुनै बेस चाहिन्छ, पढ्ने मान्छेलाई पनि एउटा लिङ्क चाहिन्छ कि यो कथाको त्यो कुनै सानो त्यो तन्द्राले त मान्छेलाई बाँध्नु पऱ्यो नि त, त्यो एउटा सानो तन्द्रा हो, सानो नदेखिने त्यो एउटा सानो ऊ मात्रै हो कि त्यो रेशम धागो जस्तो।
मलाई त्यो पढ्दै गर्दाखेरि चाहिँ इङ्गेजिङ चाहिँ लागेको थियो, इङ्गेजिङ पनि लागेको थियो। अनि युनिक चाहिँ किन हो भन्दा मैले अघि भने नि पास्टको र फ्युचरको कुरालाई ब्लेन्ड गरेर एक ठाउँमा ल्याएपछि चाहिँ के भन्छ भन्ने कुरा चाहिँ हो। एउटा इमेजिनेसन पनि राम्रो खालको इमेजिनेसन लागेको थियो होइन।
छ। अनि मङ्गल ग्रहका कुरा छन्
मङ्गलको कुराहरू पनि छ। मङ्गल भनेको कस्तो भयो भन्दा मान्छेलाई चाहिँ क्युरियोसिटी कहाँ कहाँ हुन्छ भन्ने कुराहरू पनि छ क्या यहाँनिर। भने मङ्गलको विषयमा मान्छेलाई क्युरियोसिटी छ अहिले।
छ। अनि चाहिँ यसमा चाहिँ बिम्बात्मक कथामा यो मङ्गलको कथा किन जोड्यो भन्दाखेरि अब कुनै दिन यस्तो पनि आउन सक्छ कि हाम्रो यही पृथ्वीमा हामी नै छौँ र हाम्रो पृथ्वीमा चाहिँ हामी बस्नलाई हामी नै सङ्घर्ष गर्नुपर्ने कि अर्को कोहीसँग भन्ने टाइपको पनि हो। र यदि हामी यही व्यवहारमा यही तरिकाले जियो भने चाहिँ हामी चाहिँ पृथ्वीको लागि सधैँभरि नहुन सक्छौँ है भन्ने खालको कथा हो यो कथा चाहिँ।
भनेको हाम्रो जुन व्यवहार छ, जुन मानव जातिको जुन चाहिँ हुन्छ नि प्रकृतिमाथिको दोहन छ होइन, जसरी हामी जिइरहेछौँ होइन, जसरी प्रकृतिलाई जसरी चाहिँ हुन्छ नि जे गर्न हुन्न त्यो चिजहरू गरिरहेछौँ, जसले गर्दा प्रकृतिलाई घाटा परिरहेछ होइन धेरै। अब जस्तै यो ग्लोबल वार्मिङको कुराहरू छ होइन, क्लाइमेट चेन्जको कुराहरू छ, अनि त्यसपछि आएर यो पोल्युसनको कुराहरू छ होइन, अनि उसको डिफरेस्टेसनको कुराहरू छ।
छ
यसले गर्दाखेरि चाहिँ प्रकृतिलाई धेरै हानि नोक्सानी भएको छ र यो चिजहरूबाट चाहिँ यो चिजहरू आउन सक्छ भन्ने कुराहरू पनि मैले कहाँ
छ। यसमा चाहिँ यो के लेख्न खोजे हो भन्दाखेरि चाहिँ प्रकृति त प्रकृतिले हामीलाई चाहिए होइन कि हामीलाई प्रकृति चाहियो क्या, पहिला त्यो बुझ्नु पऱ्यो होइन।
प्रकृति भनेको सबसे टपमा हुन्छ, त्यो प्रकृति भएर हामी छौँ होइन।
र त्यो अनि प्रकृतिलाई चाहिँ हामी चाहिएको छैन कि मान्छे चाहिँ प्रकृतिलाई चाहिएको छैन, नभए पनि यो छ।
मान्छे भए पनि नभए पनि प्रकृति त त्यही हुन्छ नि त, त्यही त
अनि यो चाहिँ यो मानौँ चाहिँ कुनै बेला त पृथ्वी चाहिँ एउटा आगोको ज्वाला त थियो होइन, जब मान्छे थिएन, कुनै यहाँ जीवहरू थिएन, त्यो बेला पनि प्रकृति त थियो नि आफ्नो तरिकाले होइन। यो आगोको ज्वाला भए पनि आफ्नो आफ्नो अस्तित्वमा थियो। अनि यो पृथ्वी आगोको ज्वाला भए पनि पृथ्वीको अस्तित्व त रहिहाल्छ होइन, तर हामी पो हुँदैनौँ। त्यही हुनाले चाहिँ हामी हाम्रो लागि हो कि प्रकृति बचाउने होइन, हामीलाई लाग्छ कि हामी मान्छे, हामी हाम्रो पुस्ताको लागि हो।
मान्छेको लागि हो। मलाई त कहिलेकाहीँ त मान्छे नहुने हो भने यो प्रकृति, यो पृथ्वी कति सुन्दर हुन्थ्यो होला जस्तो पनि लाग्छ।
हो, एउटा लाइन छ त्यहाँ पढाउन हो, मान्छे नभएको लाइन छ नि त्यहाँ, त्यही होइन,
छ त्यो मलाई आफूलाई पनि लाग्थ्यो कि सधैँभरि त्यो कुरा, मान्छेले नै हो क्या यहाँ बिगारेको जस्तो लाग्ने कि भित्रबाट।
मान्छेले बिगाऱ्यो, मान्छेको लागि बिगाऱ्यो कि होइन। यो ग्लोबल वार्मिङ बढेर होइन, यहाँ बढेर त्यो प्रकृतिलाई चाहिँ केही हुँदैन कि, प्रकृति त्यस्तै खालको प्रकृति बनिदिइहाल्छ नि त, हामी पो एडजस्ट हुँदैनौँ नि होइन। प्रकृति त आफ्नो तरिकाले यो आगोकै ज्वाला भयो भने प्रकृति त प्रकृति भएर बसिहाल्छ। पृथ्वी त होला, यो पृथ्वी सकेला कुनै दिन होइन, अर्को चिज होला, त्यसमा त केही म्याटर भएन कि। हामी त हाम्रो लागि नै बचाउँ होइन, हाम्रो लागि नै पृथ्वीलाई आफ्नो तरिकाले हामीलाई के चाहिएको छ त होइन। हामी त सेन्सिटिभ मान्छे हो नि होइन। यहीँमा अब यही हिसाबले चाहिँ अब 10-15 डिग्री सेल्सियस तलमाथि भइहाल्यो हामी
10-15 हो र 2 डिग्री माथि भयो भने पनि गाह्रो हुन्छ नि।
भन्दा होइन, अब हुने बित्तिकै त हाम्रो अस्तित्व नै छैन नि। त्यही भएर हामीलाई कस्तो चाहिएको छ हामी त्यस्तै तरिकाले बनाइराखौँ होइन, बचाइराखौँ भन्ने हो।
यो पढ्दै गर्दाखेरि अर्को पनि मलाई के लागेको भन्दा यस्तो त मुभीहरू हुन्थ्यो जेनरली त्यो होइन, हलिउड मुभीहरू क्या होइन, त्यो मुभीहरू हेर्दाखेरि चाहिँ यस्तो भाइब्स पनि आएको थियो कि कुनै कुनै बेला चाहिँ मुभी हेरेर जस्तो फिल भयो, हलिउड मुभी हेरेर जस्तो फिल भयो। हलिउड मुभीबाट इन्सपायर त होइन नि यो?
होइन होइन, म त्यस्तो अब यसमा अलिक फरक छ अब होइन।
हलिउड मुभी र हाम्रो द्वापर युगको स्टोरीबाट ब्लेन्डिङ जस्तो के त्यो फ्लेभर चाहिँ त्यो आएको थियो, त्यस्तो होइन?
त्यो के त्यसमा केही छैन। यसमा चाहिँ यसको यो बनाउनु अगाडि त म धेरै वर्कआउट गरेर होइन, कसरी लाने स्टोरीलाई के गर्ने होइन। अब यसमा चाहिँ धेरै कुरा चाहिँ सामान्य कुरा लागे पनि ठुला कुराहरू ल्याउन खोजे हो क्या मैले। मान्छेले पढ्दाखेरि चाहिँ होइन ठुलो कुरा नलागोस् होइन।
च्याट जिपिटीको कुरा पनि यहाँ छ यहाँ।
छ यसमा चाहिँ सुरुमा चाहिँ GPT 2000 भन्ने छ, च्याट जिपिटी होइन, त्यो भर्जन हो।
ए त्यो भनेको त्यो भर्जन।
त्यो भर्जनले चाहिँ पठाएको स्टोरी हो क्या मेरो यो कथामा चाहिँ। उसले चाहिँ मलाई स्टोरी पठाएको हुन्छ, उसको एप चाहिँ मैले इन्स्टल गरेको हुन्छु कुनै समयमा। उसले चाहिँ नजानिँदो किसिमले मलाई चाहिँ आवाज गरिरहेको हुन्छ र उसले मलाई मन पराउँछ।
जस्तै फिक्सन स्टोरीहरू, फिक्सनहरू लेख्दाखेरि चाहिँ के कसरी चाहिँ लेख्ने रहेछ अथवा चाहिँ के भयो भने चाहिँ फिक्सन लेख्न सकिन्छ जस्तो लाग्यो? त्यो यो लेखिसक्दाखेरि चाहिँ कस्तो भनेको त्यो क्षमता हो नि त एउटा इमेजिन गर्न सक्ने होइन?
त्यो चाहिँ यस्तो रहेछ खै, यो लेख्नु अगाडि त मैले पनि लेख्न सक्छु जस्तो लागेको थिएन होइन, म पनि लेख्न सक्छु र जस्तो लाग्छ कि आफू नलेख्दै। अनि त्यसमा इन्गेज भइराखेपछि अनि समय दिनु पऱ्यो होइन, आफूको इन्ट्रेस्ट पनि हो नि त। जस्तै मलाई चाहिँ कुनै म्याराथनमा दौडिनु त मलाई इन्ट्रेस्ट लाग्दैन अहिले होइन। दौडिने मान्छेले इन्ट्रेस्ट लागेर दौडिन्छ, उसले एक्सर्साइज गर्छ, कति समय त्यो क्यालोरीमा बस्ने होला होइन, कति दिनको कति पटक दौडिने होला होइन, प्र्याक्टिस गर्ने होला। अनि आफूलाई जे चिज लाग्छ त्यसलाई चाहिँ त्यही अनुसार तयारी गर्ने हो। यदि कसैलाई कथा बनाउन मन लाग्छ, मनपर्छ, कल्पनामा डुब्न मन लाग्छ भने चाहिँ त्यो मान्छेले चाहिँ अलिकति नलेजहरू लिनु पऱ्यो होइन, के चिजमा लेख्ने त होइन। जस्तै मानौँ मैले चाहिँ एउटा स्टोरी यो चिजमा लेख्छु भनेपछि त्यसको नलेज त चाहियो नि, त्यसमा चाहिँ चाहियो भएन त्यो न
नलेज चाहिँ चाहियो, हावातालमा लेखेर चाहिँ भएन। जस्तै एआईको बारेमा पनि तपाईँले साइन्स पढ्नुभयो होइन, एमबिबिएस पढ्नुभयो, एमडी गर्नुभयो, अरू चिजहरू पनि कति गर्नुभयो, त्यो चिजले बेस दिएको छ नि त होइन।
गऱ्यो होइन, छ वेद पढ्यो होइन, सबै तिम्रो कोठामा बसेर पनि पढायो हो वेद होइन, होइन गीता पढ्यो, वेद पढ्यो, महाभारत रामायण हेऱ्यो होइन, अनि गएर अब उपनिषदहरूका श्लोकहरू हेऱ्यो होइन।
वेद पढ्यो, गीता पढियो, महाभारत हेऱ्यो, रामायण हेरियो, महाभारत।
अब धेरै यसमा चाहिँ धेरै छ होइन, कतिको अब इन्टरभ्यू हेऱ्यो होला, हरारीको बुकहरू कति पढ्यो होइन, अनि केही आफ्नो इनपुट पनि राख्यो होला, अलिकति कल्पना पनि गरियो होइन। यसमा चाहिँ त्यतिकै एक दिनमा हुने चिज होइन नि, this is process नि, लामो लाग्छ नि त, लाग्छ।
समय त लागिहाल्छ नि।
यो सावर्णी भन्ने नाम खोज्ने मलाई लागेको थियो होला 4-5 दिन होइन।
त्यही त बिचमा हाम्रो यो लेख्दै गर्दा नि कुराहरू हुन्थ्यो, यो नाम के राख्नेदेखि लिएर नाम राख्नु त अलिक च्यालेन्जिङ नै छ कि, सामडी पनि राख्न च्यालेन्ज भयो होला, अनि भित्रका पात्रहरू छन् नि
एकदम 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 एउटा एउटा पात्र चाहिँ
सबसे च्यालेन्ज चाहिँ त्यो लाग्छ क्या मलाई नाम।
एउटा एउटा लाइन हुन्छ नि, एउटा चाहिँ छ कि एउटा लाइन कुनै ठाउँमा लाग्छ मलाई उनीहरू होइन।
त्यो प्रेमको लाइन छ नि, त्यो अल्फा र किसनको त्यो लाइन पल्टाउ न त्यहाँ होइन, त्यो लाइन लेख्नलाई म होइन 4-5 दिन लागेको थियो कि मलाई लाइन मात्रै खोज्न कि के लेख्ने होला त होइन, उनीहरूको यो लभको डेफिनेसनलाई के होइन, कहाँनिर छ कुनै त्यो
कहाँ छ यो? एकचोटि यो एक दुईवटा लाइन पनि भनिदिनु न। ठिकै छ त्यो
होइन, अहिले भनौँला
अहिले त्यो हेरौँला। अहिले चाहिँ त्यो भेट्नुभयो।
यहाँ छ, म भेटाइहालेँ होइन।
ल ल ल।
प्रेमालिङ्गनमा बाँधिएर प्रेमलाभमा डुब्दै उनीहरू प्रेमामृतले प्रेमानन्दमा समाहित भए।
प्रेमामृत, प्रेम प्लस अमृत।
अमृतले होइन, प्रेमालिङ्गनमा बाँधिएर प्रेम लाभमा डुब्दै उनीहरू प्रेमामृतले प्रेमानन्दमा समाहित भए भन्ने यो लाइन मैले धेरै हुन्छ नि
फेरि एकचोटि भनिदिनु न त्यो के भन्दा
त्यो गइहाल्यो फेरि, तिमी आफै पढ न।
हुन्छ। लियो त्यो अगाडिको त्यो फर्स्ट पेजवाला लाइन पनि एकचोटि भनिदिनु न, त्यो मलाई मन परेको लाइन के त्यो।
कुन चाहिँ त्यो विशेष एक दिन भन्ने होला, त्यो सूर्यका किरण होला।
हो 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 त्यो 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 पनि एकचोटि।
यो चाहिँ होइन, यो इन्ट्रेस्टिङ छ यो च्याप्टर चाहिँ। यो चाहिँ हुन्छ विशेष, त्यो एक विशेष दिन भन्ने छ नि, यो चाहिँ होइन, यो एक दिनमा पृथ्वीमा के के भइरहेछ त, अनि त्यो दिन यस्तो विशेष थियो कि त्यो दिन चाहिँ मान्छेहरू मङ्गल ग्रह बसाइसर्दै थिए कि केही मानवहरू, त्यो यो स्टोरीमा त्यो दिनमा घटेको घटना हो क्या यो, त्यो विश्व यो पृथ्वीभरि।
पृथ्वी कस्तो थियो भन्ने खालको
यसमा चाहिँ सेकेन्ड च्याप्टर छ होइन, सेकेन्ड लाइन छ। सूर्यका कलिला किरणले हिमाल मुस्कुराए, रङ्गिए, स्वर्णिम भए। हिमालकै काखमा लुकेका शीतका थोपा रोशनीको स्पर्शले मोतीदाना भए। उनीहरूलाई डर थियो केही समयमै यी रोशनी बढी ताता हुनेछन् र हामीहरूलाई पगाल्नेछन्, हाम्रो अस्तित्व सकिनेछ। यो त दैनिक नियति थियो, केही समय भए पनि टल्किनु, रङ्गिनु र आफूलाई तिनै रोशनीमै सुम्पिनु। अर्को रात फेरि जन्मिनु त छँदै थियो, कसैसँग गुनासो थिएन। यो चाहिँ छ।
भनेको प्रकृतिको नेचर।
यसमा चाहिँ अर्को पनि चाहिँ तिमीलाई मन परेको थियो नि यो बिहानीले होइन, होइन, यसमा चाहिँ अर्को छ मानव विश्व, जहाँ बिहानीले प्रत्येकलाई भिन्न किसिमले सुन्छ।
हजुर, त्यो त्यो वाला
आफ्नै पर्खाल, आफ्नै अभिमान तथा आफ्नै पर्दाले धेरैको रोशनी सेक्छ। रोशनीको स्पर्शले कमैका मात्र आँखाका ढकनी खुल्छन्। धेरैका ढकनी छटपटी, डर, अनिन्द्रा, बेचैनी, लोभ, अभिमान, घमण्ड, वासना तथा अहङ्कारले उगारिन्छन्, बन्द हुन्छन्। कसैलाई ऐठनले च्याप्छ, निसासिँदै उठ्छ। कसैलाई आफ्नै सपनाले घाँटी निमोट्छ, पसिनिँदै बिउजिन्छ। कसैलाई विपनाले तर्साउँछ, उठ्नै डराउँछ। कोही आफ्नै डरले साँगुरिन्छन्, कोही आफ्नै रहरले चिथोरिन्छन्। अचम्म छ मानव विश्व, जो उठ्नु अघि तर्सिन्छ, सुत्नु अघि निसासिन्छ। यसमा चाहिँ प्रत्येकको कहानी छ कि एक दिन विश्वमा चाहिँ होइन, समुद्रमा के हुन्छ, शीतका थोपामा के प्रभाव पर्छ, हिमालमा के हुन्छ र मान्छेमा के हुन्छ कि यो चाहिँ कम्पेरिजन हो कि।
मलाई त्यो मजा लागेको कुरा अर्को के पनि हो भन्दा यहाँनिर यसो हेर्दाखेरि एआई होइन, टेक्नोलोजी होइन यस्तो छ, तर भित्र हेर्दाखेरि जीवन छ क्या, जीवन्त छ क्या।
हो,
एआई भने त आफैमा जीवन होइन नि त होइन, त्यो भने त एउटा चाहिँ निर्जीव वस्तु हो नि त एआई भने त होइन, तर त्यहाँभित्र जीवन पाउँदा चाहिँ एउटा एउटा रोमाञ्चक।
होइन होइन, हो हो, धेरै गाह्रो थियो नि जीवन हाल्नलाई होइन। अब यसमा चाहिँ सावर्णीलाई नि जीवन्त बनाउनु थियो मलाई है।
त्यो अर्को त्यो हिमाल हुँदै थियो सूर्य पूर्वबाट उदयवाला त्यो एउटा छ नि, त्यो एउटा भनिदिनु न, मैले सुन्न चाहेको चाहिँ त्यो हो क्या।
पृथ्वीका लागि होला। पृथ्वीका लागि दिन सदा झैँ एकनास थियो। सूर्य पूर्वबाटै उदायो। शान्त समुद्रमा सूर्यका रोशनीले प्रेम लाभ गरे। समुद्रको रङ प्रेमिल भयो। रोशनी पछ्याउँदै माछाहरूले सतहको यात्रा तय गरे। न्यानो भेट्न केही डल्फिन र सार्कहरू आकाशमा जम्प गरे। बिहानीको उमङ्ग समुद्रभरि फैलियो। रातभर चिसिएको समुद्रले आङ तन्कायो। जिउ सेकाउँदै आफ्ना सन्तानको चर्तिकला हेर्दै मक्ख भयो। यो पृथ्वीको कहानी हो।
पृथ्वी कति सुन्दर छ त।
त्यही होइन हुन्छ नि, यसमा चाहिँ कम्पेरिजन छ क्या। पृथ्वी आफैमा के हो, मानव के हो, मानव हामी आफैमा को हौँ, मानवको अस्तित्व के हो र हाम्रो अन्तर सम्बन्ध के हो यो प्रकृतिसँग होइन। हामीले केलाई बचाइराख्ने, केलाई टुक्राउने होइन, हामी कसरी अगाडि जाने, यो भविष्यको एउटा खाका हो कि। म त्यसरी भन्न चाहन्छु होइन, बुझ्नेले आफ्नो तरिकाले बुझ्लान्, तर यो
मलाई चाहिँ के मजा लागेको भन्दा जब एआईले मानव जातिप्रति कब्जा गर्छ नि, अट्याक गरेर कब्जा गर्छ, कब्जा गरिसके पछाडिको चाहिँ दुनियाँ कस्तो हुन्छ, कस्तो होला होइन, हुन्छ भन्दा नि होला होइन, पृथ्वी कस्तो होला, त्यस पछाडि चाहिँ अस्तित्व कसरी अगाडि बढ्ला होइन, यो चिजहरू आएको छन् नि त।
अँ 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 हो।
एउटा इमेजिनेसनै भए पनि रियलिस्टिकमै यस्तै हुन्छ कि जस्तो पनि फिल हुन्छ कि कहिलेकाहीँ चाहिँ यस्तै होला नि भन्ने जस्तो नि हुन्छ कि। त्यो चाहिँ मलाई मजा लागेको चिज चाहिँ यहाँ छ।
हो। यसमा छ नि सावणीको दुनियाँ त यस्तो मजाको छ नि होइन, तिमी बाँच्छौ 5 गुणा बढी आयु भएको होइन, त्यो हुनसक्छ है।
भनेको त्यहाँभित्रतिर त्यो केमिकल डोपामिन यति रिलिज भयो, यो चिजहरू यस्तो भयो, त्यो क्यालकुलेसनहरू पनि छ क्या होइन।
अँ
यो ह्याप्पिनेस हर्मोन यति रिलिज भयो, स्याड हर्मोन यति भयो, त्यसपछि आएर चाहिँ दुईजना बिचमा चाहिँ लभ पर्दा भनौँ न, प्रेम हुँदाखेरि के के हुन्छ त त्यहाँ, हर्मोन रिलिजहरू कसरी हुन्छ त, त्यो चिजहरू पनि छ।
अँ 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 अँ
त्यो क्यालकुलेसन इन्ट्रेस्टिङ त्यो चिज पनि लागेको थियो मलाई।
यसमा चाहिँ यो बिम्ब कसरी जोड्या हो भन्दाखेरि चाहिँ जस्तै लभ मान्छेको हरेक चिजमा चाहिँ एआईले कसरी कन्ट्रोल गरिरहेछ त तिमी देख्छौ नि त्यो कहानीमा देरिका छ एउटा होइन, ऊ चाहिँ बिहान सुतिरहेछ अनि सुत्ने टाइममा पनि चाहिँ त्यो आफ्नो कन्ट्रोलमा छैन कि कन्ट्रोलमा छ।
उसको एआईकै कन्ट्रोलमा छ।
उठ्ने टाइममा पनि आफू इच्छाले उठिरहेको छैन होइन, कसैले उठाइरहेछ, ल तपाईँको उठ्ने टाइम भयो होइन, उठ्नुहोस् होइन, खाने टाइम भयो खानुहोस् होइन, खुवाउनुहोस्, अब खुवाउने हो अझै होइन। अनि यो चाहिँ यो एक्सट्रिम के हुन्छ नि त्यो हामी त्यही पाथमा छौँ कि फेरि। जस्तै अब म पनि कहिलेकाहीँ लाग्छ कि होइन यो गुगल म्याप हेरेर हिँड्नु पनि मलाई त्यति ठिक लाग्दैन कि त्यहीँ गएर। जस्तै तिमी गुगल म्यापमा हिँडेनौ भने बाटोमा एकजनासँग सोध्छौ होइन, दादा भनेर यहाँ कहाँ कसरी पुगेला भनेर सोधौला होइन, एउटा त्यहाँ एउटा सानो नेटवर्किङ रिलेसन बन्यो, तिमी अलिकति होइन खोजौला यो ठाउँमा पहिला यो थियो अहिले यो थियो होइन, दुई चारवटा आँखाले होइन अलिकति विस्फारित गरौला नि आँखालाई होइन, यता पोखरी थियो यहाँ थिएन त पहिला म आउँदा थिएन त कहाँ गयो भनेर सोचौला होइन।
भनेको एउटा चाहिँ एउटा नेटवर्किङ भयो, रिलेसन भयो, ह्युम्यानिटी भयो नि त।
अब गुगल म्याप हेऱ्यो भने तिम्रो त यो भयो कि तिमी त सिधै गयो नि होइन, अब त्यस्तो पनि लाग्छ सोच्छु कि म होइन।
त्यो जीवन हो के। अब एआईले टेक्नोलोजीले चाहिँ कस्तो भन्दा जीवन समाप्त चाहिँ नगरोस् कि, उसले चाहिँ जीवनलाई चाहिँ सहयोग गरोस्, जीवनलाई खुल्न, खेल्न, होइन, बढ्न, यसलाई अझै जीवन्त बनाउनलाई चाहिँ।
एउटा छ नि किसनको शास्त्र के उसँग सावर्णीसँग शास्त्रार्थमा त्यो यो एउटा लाइन छ नि, तिमीले याद गरेको छ कि छैन, यसमा छ कि यो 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 पढ त होइन, यो हाम्रो किसनले गर्छ नि सावर्णीसँग मान्छेको बारेमा सोचे के हो मान्छे के हो भनेर, के मानव खासमा को हो भनेर हो, त्यो कुरा चाहिँ बुझ्नु भएन।
हजुर। ठिक छ, त्यो म पढिहाल्छु। मानव चाहिँ एउटा जीवन हो होइन।
यहाँ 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 छ नि होइन, मानव हुनुको अर्थ के भनेर सोध्छ कि किसनले, तपाईँ आफै भन्नुहोस्।
हजुर।
जुन मानव कल्पना गर्दैन, जसको आफ्नो मन छैन, जसमा सुख दुःख करुणा माया प्रेम वियोग लगायत भावनाको अर्थ छैन, जसले आफ्नो अस्तित्वमाथि प्रश्न गर्दैन, जो कला साहित्य तथा सङ्गीतहीन छ, जसले आफ्नो इच्छामा खान समेत सक्दैन, आफ्नो भोक तिर्खा थाहा पाउँदैन, जुन मानव आफैलाई भर गर्न सक्दैन, आफ्नो स्वर निर्णय गर्न सक्दैन, जो तरङ्गहीन छ, जो लहर शून्य छ, बोलीमा तर्क छैन, यस्ता जीवलाई कसरी मानव भन्नु भन्छ कि होइन।
ए
हामी यही बाटोमा छौँ कि जस्तो लाग्छ कहिलेकाहीँ हुन्छ नि होइन, आफ्नै न आफ्नो परिचय
हो, भनेको अहिले त यस्तो सोसियल मिडियाले गर्दाखेरि पनि हो है, टेक्नोलोजीको डेभलपमेन्टले गर्दा पनि हो। यसले गर्दा चाहिँ मान्छे चाहिँ बढी चाहिँ रोबोटिक हुँदै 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 इमोसनलेस होइन, यान्त्रिक।
त्यो यान्त्रिक हुनु भएन भन्ने यो खास थिम पनि त्यही त हो होइन। प्रकृतितर्फ फर्क्यौँ होइन भन्छ नि, यो हाम्रो म्यामलदेखि हामी अहिलेसम्म आउँदाखेरि लगभग करोडौँ वर्ष छ कि यात्रा। यो यात्रामा हाम्रो प्रकृतिले हामीलाई जसरी हाम्रो इभोल्युसनरी हामी चेन्ज हुँदै आयौँ, जुन जेनेटिक चेन्ज हुँदै आयो र यो विगत 10 वर्षमा भएको चेन्ज छ नि टेक्नोलोजी पछि, त्यो ठ्याक्कै उल्टो छ कि। हामी त्यसरी हामी इन्जिनियर भएको होइन नि त, हामी प्रकृतिमा आएको हो, प्रकृति धुलोबाट निस्क्या हो होइन।
हो
अनि हाम्रो छालामा अहिले पनि धुलोकै गन्ध आउनुपर्छ कि होइन।
हो, यो धर्मको कुरा गर्छन् नि मान्छेले होइन।
अँ
मलाई लाग्ने कुरा के, धर्म भने चाहिँ आफू जे हो नि त्यो निभाउनु चाहिँ धर्म हो क्या होइन।
अँ हो।
आफू जे होइन त्यो चिजहरू गर्नु चाहिँ धर्म होइन क्या, त्यो चाहिँ असत्य कुराहरू हो क्या है। आफू बनावटी कुराहरू गर्ने होइन।
अब धर्म भने त अब यो भने चाहिँ कसरी भन्छौ जस्तो लाग्छ आफूले हुन्छ नि, धर्म भने चाहिँ यो इमान्दारिता हो क्या मेन भने चाहिँ, आफूप्रति र अर्काप्रति होइन, आफ्नो आत्माप्रति पनि इमान्दार हुनु पऱ्यो र अरूप्रति पनि इमान्दार हुनु पऱ्यो होइन। ढाँट्नु भनेको हुन्छ आफूलाई थाहा हुन्छ कि म के गरिरहेको छु भन्ने कुरा हो होइन।
आफूलाई झुट बोल्नु चाहिँ धर्म होइन।
त्यो आफूलाई फिलिङ आउनु पऱ्यो कि मैले यो सत्य गरिरहेको छु भन्ने खालको हुनुपर्छ। र अरू चिज पनि छन् यसमा चाहिँ, म डक्टर भएको नाताले मान्छेले कहिलेकाहीँ सत्य सोचेको कुरा पनि जुन कुरा लाग्छ नि, जस्तै साइकोलोजिकल डिजिजहरू पनि हुन्छ, जुन कुरा तिमीलाई लाग्छ त्यो चाहिँ चिज सत्य होइन। तिनी कुरा चाहिँ छुट्टै भयो फेरि होइन। डिल्युजनका कुराहरू, कुनै मान्छेमा डिल्युजन छ र उसले सत्य मानिरहेछ भने त्यो सत्य त नहोला, तर चाहिँ हामी जुन स्वस्थ मान्छेले गर्ने कुरा गर्छु म, स्वस्थ मान्छेले चाहिँ आफूलाई थाहा हुन्छ कि म सत्य गरेको छु कि असत्य भन्ने कुरा हो, त्यो चाहिँ धर्म हो। अब अरू त फरक कुरा भइहाल्यो।
यो बुक छ नि, जस्तै अब एउटा बुक लेख्दा लेख्दा अब कति टाइम लाग्छ होइन, कति टाइम लाग्यो तपाईँलाई चाहिँ, कति टाइम लाग्यो यो बुक लेखिसक्नु?
यसमा चाहिँ यस्तो छ, यो तयारी भन्छ नि, तयारी ठुलो समय लाग्ने तयारीलाई हो होइन। होइन, जस्तै एउटा यात्रा हुन्छ नि, जस्तै हामीले देख्दैनौँ कि सगरमाथा चढ्दाखेरि कति समयमा चढ्यो भन्ने त त्यो माइनर क्वेसन जस्तो लाग्छ कि मलाई होइन।
चढ्नु चाहिँ ठुलो कुरा
होइन, चढ्नु अगाडिको तयारी ठुलो हो नि त होइन।
चढ्नु अगाडि
होइन, त्यो तयारी चाहिँ ठुलो हो मेरो होइन। जुन तयारी त कसैले देख्दैन लाग्यो होइन, त्यो तयारी ठुलो थियो।
देख्दैन, त्यो त वर्षौँ लाग्यो।
लेख्न चाहिँ मलाई 6, 7, 8 महिना लाग्यो होला रेगुलर लेख्दाखेरि चाहिँ।
जस्तै अब यो कुनै पनि बुक निकाल्यो, पब्लिस भयो होइन, अब जताततै बुककै विषयमा चर्चा छ बजारमा, न्युजमा त्यही छ, फेसबुक स्क्रोल गऱ्यो फिड त्यही छ, इन्स्टाग्राममा त्यही छ, यस्तो चिजहरू चर्चा हुँदाखेरि चाहिँ कस्तो अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
त्यो त खै के भन्ने, पहिले चाहिँ अब यस्तो भयो नि त, पहिले चाहिँ अब सुरुको किताबमा चाहिँ हामी अब कलेजमा हुँदा निकाल्यो होइन, निकाल्यो, अर्को दिन क्लास जानु पऱ्यो, अनि एक्जाम थियो होइन, ठ्याक्कै निकालेको 4-5 दिनपछि बोर्ड एक्जाम थियो कि कस्तो थियो होइन, कसैलाई पनि भनेन होइन, त्यसै भयो।
त्यति बेलाको त खासै चर्चा पनि भएन, एउटा अनुभवको लागि भयो।
अहिले चाहिँ भयो होइन। योपालि चाहिँ जे होस् अलिकति मिडियामा दिनु पर्दो रहेछ होइन, भन्नु पर्दो रहेछ, रिक्वेस्ट गर्नु पर्दो रहेछ हुन्छ नि, यो न्युज राखिदिनुहोस्। अब यसपछि अर्को सञ्जाल पनि राम्रो भयो नि त, अब मेरा साथी अनि तिमीहरू आयो होइन, जोडिँदै गयो, साथीको सञ्जाल बन्यो, दाईहरू हुनुभयो, अनि हाम्रो साझा कथाको दाई मेरो आफ्नै दाई हुनुभयो सुनिल कोइराला होइन, उहाँहरूले पनि धेरैलाई चिनेको होइन। अनि अब हाम्रो फेरि भूपेन्द्र सरसँग पनि उस्तै राम्रो भयो क्या पछि वकिलमा हामी दाइ भाइ जस्तो भयो क्या पछि पछि त, सर भने पनि होइन दाइ भाइ जस्तो एकदम पारिवारिक वातावरण जस्तो भयो कि, ल सर यस्तो गरौँ ल है, मैले अब आज ल म आज पोडकास्ट गर्दैछु ऋषिसँग भनिसकेँ कि मैले होइन।
वकिल, हजुर हजुर।
होइन, त्यो माहौलले चाहिँ पोजिटिभ भाइब्स आइराख्यो कि जताततै।
त्यो हुन्छ नि, त्यो पोजिटिभ भाइब्स आयो। अनि त्यो अस्ति त्यो विमोचनको दिनमा त्यो डबलीमा बसेर, प्रज्ञा प्रतिष्ठानको डबलीमा बसेर अगाडि आफ्नो अगाडि चाहिँ सयौँ मान्छेहरू, धेरै नै मान्छेहरू थिए, डबली टम्म भरिरहेको थियो क्या।
भरेको थियो।
अनि यताबाट हेर्दाखेरि चाहिँ अलिकति एकदमै मजा आउने खालको त्यो चिजहरू हेर्दै र हेरेर आफूलाई चाहिँ प्रेजेन्ट गर्दै गर्दा बोल्दै गर्दाखेरि चाहिँ कस्तो अनुभव भएको थियो?
त्यो दिन मैले भनेको थिएँ, एकछिन बोल्न सकेको थिएन म होइन, जस्तो हुन्छ नि सबैजना यहीँ छ होइन, आफ्नो परिवार आफ्नो सबै होइन, साथीभाइ होइन। अनि
त्यहाँ एउटा शब्द भन्नु, छोरो त्यहीँ छ, श्रीमती त्यहीँ, त्यसरी भन्नु।
लागेको छ म यति जति पूर्ण कहिले भएको थिइनँ जस्तो हुन्छ नि। अब मलाई हुन्छ नि म भाग्यमानी जस्तो आफूलाई हुन्छ नि, यो अवसर धेरैलाई जुट्दैन जस्तो कि, यो अवसर पाउनु पनि भाग्यमानी जस्तो लाग्यो क्या मलाई। म आफूले भन्दा पनि सबैले जुराइदिए जस्तो होइन, मेरो त्यति रोल थियो र म यो पाउनु पर्ने थियो जस्तो टाइपको हुन्छ कहिलेकाहीँ हुन्छ नि, कहिले तिमीलाई लाग्ला नि म यति धेरै डिजर्भ गर्छु कि गर्दिनँ होइन, यो हो कि म भाग्यमानी भएर हो टाइपको कि त्यो लाग्यो कि मलाई, म आफै भाग्यमानी हो कि यति धेरै त हुनु नपर्ने हो कि जस्तो टाइपको होइन।
अलि चर्चा।
होइन हुन्छ नि, सबैले छ नि कति हुनुपर्ने ठाउँमा हामीले पनि पहिला पाएन होला होइन।
जस्तै अब एउटा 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 डक्टर होइन, डक्टरबाट साहित्यकार पनि डक्टर पनि हामी कमै पाउने गर्छौँ नेपालमा पनि, धेरै सीमित व्यक्तिहरू मात्रै त्यस्तो हुनुहुन्छ, नहुने होइन हुनुहुन्छ। साहित्यकार हुँदै गर्दा पनि एउटा डक्टर पेसालाई पनि सँगै लिएर हिँड्नुपर्छ।
हजुर
त्यो चिजहरू बिचमा चाहिँ होइन ट्रेड अफ भन्छ नि, दुइटालाई ब्यालेन्स गर्न सक्ने पनि एउटा च्यालेन्ज नै हो नि फेरि।
हो, गाह्रो नि एकदमै,
त्यही त, अब डक्टरको बिरामीको चाहिँ ऊ आउँछ, फोन आउँछ, के आउँछ, जानुपर्छ है, राति सुत्न पाउँदैन।
सबै म्यानेज गर्नुपर्छ नि। यो किताब लेख्दा धेरै गाह्रो थियो नि, त्यही भएर अझ यस्तो थियो कि लेख्ने टाइममा चाहिँ एकदम बिरामीको फ्लो धेरै कि, म दाङमा लेखेँ हो यो होइन, तुलसीपुरमा बसेर होइन।
त्यही त।
म त्यहाँ चाहिँ धेरैजना बच्चाको डक्टर पनि कमै छ होइन, अनि बिरामी पनि त्यहाँ बस्दा बस्दा धेरैले मसँगै आउने जस्तो भइसकेको थियो कि। अनि बिहानदेखि 40-50 जना बिरामी हेरेको छ होइन, आइसियुमा पनि बिरामी छ, वार्डमा पनि बिरामी छ, अनि देवाङमा फेरि कथा घुमिरहेछ होइन। अनि हुन्छ नि मैले यस्तो बिरामी हेरेर भ्यायो, अनि घर जाने टाइम हुन्छ नि, घर जाने टाइम अलिक ढिलो गर्ने जहिले पनि 7 बजीतिर जान भ्याउँथ्यो भने चाहिँ 8-9 बजीसम्म कोठा थुनेर त्यो आफ्नै ओपिडीमा ढोकामा छैन भनेर बाहिर अनि थुनेर अनि दिनभरि सोचेको चिजहरू हुन्छ नि म चाहिँ सोचिरहेको हुन्थेँ कि यसो ग्याप त हुन्छ नि एउटा बिरामीबाट अर्को बिरामी आउने टाइमसम्म, अनि कहिले राउन्ड गर्ने गरेर यताउता खाना खाने टाइममा त्यो दिउँसभरि चाहिँ कथा बनाउने, कथा बनाएर कथाको लाइनहरू बनाउने हो कि कथा चाहिँ पहिला बनिसकेको हुन्थ्यो होइन। अनि त्यो यो कथामा चाहिँ के के लाइन राख्ने, कसरी त्यो प्रेजेन्ट गर्ने त होइन, होइन यो च्याप्टरको सानो सानो हिस्सा हुन्छ नि, यत्रो यत्रो सानो सानो हिस्सा भित्रभित्र माइक्रो भन्छ नि, माइक्रो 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 चिजहरूमा चाहिँ
दिमागभित्र चाहिँ जोडिरहेको हुन्छ
त्यो चाहिँ जोडिरहेको थियो। अनि बेलुकातिर 3-4 घन्टा, अनि कहिलेकाहीँ राति नै उठेर कि राति सुते सुते अनि झस्केर उठिने कि राति 12, 1, 2 बजे निन्द्रा पुगिहाले जस्तो लाग्ने, फेरि 10, 12 बजे 11 बजे सुत्या छ होइन, अनि 3 बजे उठ्यो, आँखा खुल्यो, दिमागमा चाहिँ कथा छ फेरि होइन। अनि त्यसपछि कहिलेकाहीँ त अब मेरो वाइफले पनि के हो राति राति उठ्यो भनेर भन्थ्यो, अनि यस्तो यस्तो छ भन्यो होइन, म एकछिन बस्छु है भनेर चाहिँ ढोका गर्नु भने त्यस्तो यो होइन।
भाउजूले पनि सहयोग
एउटा त म टाइमै दिएन कति टाइम होइन, यो 6 महिना त म जहिले ढिलो भएर पुगेँ। 6 महिना मैले कुनै फङ्सन एटेन्डै गरेन, कहीँ पनि घर पनि गएन, केही गरेन। एउटा बहाना पनि बनाउने हामीलाई सजिलो फेरि होइन, एक्टिभिटी छ, हस्पिटलमा बिरामी धेरै छ, निस्किनै मिल्दैन भन्यो, कसैले बोलाएको छ भने कहीँ नजाने। 6 महिनामा कहीँ न कहीँ त्यो कोठामै, त्यो हस्पिटल र कोठामा भन्दा म बाहिर कहीँ गएन। साथीहरूको बर्थडे सर्डे भए पनि एउटा बहाना बनाइदिने। अनि कहिलेकाहीँ भन्थेँ म लेखिरहेको छु, किताब लेखिरहेको छु, मलाई टाइम दिनुहोस् होइन, यो अर्को पालि बर्थडे त अर्को पालि पनि आउँछ नि त, बरु के चाहियो म यहीँबाट गिफ्ट सिफ्ट दिन्छु भन्ने खालको होइन। कति गाह्रो हुने कि अनि साथीहरूले एकदम नजिक मानेर बोलाइदिने होइन, साथीहरू अब कति रिसाए पनि होला, तर पछि थाहा थियो यसले लेखिरहेछ यो अलिकति यस्तै खालको हो भन्ने हुन्छ नि, साथीले पनि बुझ्छ नि।
यो साहित्य सृजना गर्ने व्यक्तिहरू हुन्छन् नि, आर्टिस्टहरू हुन्छन् नि, अलिक एकलकाटे स्वभावको पनि हुन्छन् कि त्यो स्वभावै त्यस्तै हो,
त्यो स्वभाव, स्वभाव होइन कि त्यो हुन्छ नि, एकलकाटे भएन भने त निस्किँदै निस्किँदैन नि त। कुनै पेन्ट गर्ने मान्छे त उसमा कुनै हल्लामा बसेर त गर्न सक्दैन नि होइन, त्यो त चाहियो, त्यो इन्भाइरोमेन्ट हो कि त्यो एकलकाटे हुनुपर्ने स्वभाव भन्दा नि त्यो बाध्यता भन्ने टाइपको हुन्छ नि। म किताब लेख्नु अगाडि त म हल्लामा त लेख्न सक्दिनँ नि त, अनि त्यो छुट्टै बस्नु पऱ्यो, सोच्नु पऱ्यो होइन। त्यो सोच्दाखेरि त कोही मान्छेले म एक टोला जस्तो देख्न सक्ला होइन, यो त टोलाउनु थाल्यो भन्ने खालको पनि होला नि कहिले ठाउँ होइन, टोलाउनु त पऱ्यो नि त, नै त आउँदैन होइन। कहिलेकाहीँ घरमा चिया खाँदा खाँदा होइन मैले 1 घन्टा लाग्दिनँ कि 1 घन्टासम्म सोचिरहेको हुँदो रहेछु होइन। अनि वाइफले के के गरेर 1 घन्टासम्म त्यो चिया पनि सेलाइसक्यो हुन्छ नि। अब मेरो जहिले पनि चिया सेलाउने तिमीलाई पनि थाहा छ नि होइन,
मलाई पनि बिच बिचमा फोन गरेर यसमा चाहिँ के गर्दा बेटर होला भनेर सोधिराख्नुहुन्थ्यो
होइन। चिया सेलाउने त्यस्तो भइराख्ने कि जहिले पनि चिया खान बस्यो होइन, चिया चाहिँ मैले त्यो चिया सकिसकेको जस्तो लाग्ने होइन, खाँदै खाइरहेको छैन। त्यस्तो धेरै पटक भयो। अहिले पनि कुनै लेख्न थाल्यो भने त्यस्तो हुन्छ, त्यो नेचर
बिर्सिने पनि हुन्छ होला है, अरू कुराहरू बिर्सिने कि त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो त खासै भएन, हुन चाहिँ हुन्छ त्यो। म मेरो त त्यो बानी त्यस्तै हो, एउटा कुरामा लाग्यो भने म बिर्सिन्छु, एउटा कुरामा गरिराख्यो भने चाहिँ अर्को कुराको ख्याल खासै आउँदैन।
अब यो अलिकति फरक कुराहरू गरौँ होइन, जस्तै अब भाइब्स भन्छ, युनिभर्सको चाहिँ एउटा चाहिँ गुड भाइब्स आयो भन्छ मान्छेले, अनि यो चिजहरू चाहिँ के हो? मान्छेलाई यो इमेजिन लाग्ने कुराहरू हो कि यस्तो चिजहरू रियलीमै एक्जिस्ट गर्छ, कस्तो?
यो त अब यस्तो छ, यो साइकोलोजी पनि हो होइन। अर्को चाहिँ भाइब्स त एउटा हुन्छ नि, क्रिएट भइहाल्छ नि। जस्तै म केही कुरा गरिरहेको छु भने तिमीसँग रिसेप्टर छ, त्यसले तिमीले चाहिँ एक्सेप्ट गर्छौ होइन, त्यसलाई चाहिँ तिम्रोसँग म्याच भयो भने त्यसले केही न केही त त्यसले इनर्जी क्रिएट
गुड भाइब्स भन्छ नि, जस्तै कोही व्यक्तिलाई भेट्न साथ गुड भाइब्स त्यो के कारणले गर्दा त्यस्तो चाहिँ?
हुन्छ, त्यो पक्कै हुन्छ नि। त्यो त उसको चाहिँ अब व्यक्तित्व, उसको एक्सप्रेसन होइन,
उसको विषयमा आफूलाई केही पनि पहिला थाहा नभए पनि उसलाई चाहिँ राम्रो या नराम्रो पहिले लागिसक्ने पनि हुन्छ नि कहिले।
त्यो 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 चाहिँ सधैँ त सत्य नहुन सक्छ, त्यसमा चाहिँ हामी अल्झिनु भएन होइन। त्यो चाहिँ हाम्रो अलिकति मान्छेको चाहिँ अलिकति प्रिअकुपाइड हुने होइन, अलिकति यस्तो होला भने त्यो चाहिँ अलिकति नराम्रै हो।
जजमेन्टल पनि भयो,
हाम्रो बानी पनि त्यस्तो गर्नुहुन्न, कोही मान्छेलाई हेर्ने बित्तिकै जज गरिहाल्ने त होइन होइन। मान्छेका धेरै अनेकौँ आयामहरू हुन्छन् होइन, त्यो मान्छेको प्रेजेन्टेसन त्यो बेलामा फरक पनि हुनसक्छ, त्यो कुनै मुडमा हुनसक्छ होइन। त्यो चाहिँ हामी चाहिँ अलिकति त्यसरी साँघुरो सोच्नु चाहिँ हुँदैन होइन। मान्छे चाहिँ अनेक थरी हुन्छ नि, तर अनेक थरीभित्र फेरि एक थरी हुन्छ क्या मान्छे, फेरि हामी एकै थरी हो, फेरि तिमी म हाम्रा अनेक ग्रुप छन्, अनेक थरी छौँ, तर ओभरअलमा चाहिँ एक थरी छौँ क्या, एउटै चिज पनि हो।
एउटै चिजबाट आएको
अनि जस्तै सामान्य जस्तै मान्यो भने तिम्रो मेरो डिएनएको चाहिँ लगभग 99.99% एउटै नै छ के, म्याचै हुन्छ होइन।
म्याच हुन्छ,
भनेपछि त हामी एक पनि हो नि त, तर थोरै अनेक हो। जस्तै मानौँ तिम्रो पनि लगभग हामी एउटै नै हो, सानो सानो कुरा डिफ्रेन्स होला, तर हामी एउटै हो, कहीँ तलमाथि त भइहाल्छ।
भनेपछि अब यो सबै चिजहरू साहित्यलाई म्यानेज गरिराख्नु भएको छ होइन, किताब पनि अब अर्को किताब पनि लेख्दै हुनुहुन्छ।
लगभग त्यो पनि।
कतिवटा किताब लेख्दै हुनुहुन्छ अहिले?
यस्तो छ, यो खासमा यो किताब लेख्नु अगाडि त म अर्को लेखिरहेको थिएँ भन्ने केही थिएँ होइन, त्यसलाई अलिकति पुरा गर्नु बाँकी छ। त्यो चाहिँ
अर्को एउटा किताब लेख्दै हुनुहुन्छ, त्यसको नाम चाहिँ अहिले रिभिल गर्ने कि नगर्ने?
नगर्ने नगर्ने। त्यो चाहिँ अब 1-2 वर्ष लाग्छ नि। अब यसलाई चाहिँ अब सावणीलाई टाइम दिनु पऱ्यो, ऊ चाहिँ बजारमा जानु पऱ्यो, सबै चिन्नु पऱ्यो उसलाई होइन। ऊ पनि एक प्रकारको यो यसको पनि आफ्नै अस्तित्व
जस अरू बुकहरू पनि पाइपलाइनमा चाहिँ छ।
छ, त्यो त छ। अब त्यसपछि के गर्ने भन्ने छ होइन, त्यो त भइहाल्छ नि। यो सकेर यत्तिकै यात्रा त सकिँदैन।
हस्पिटल अहिले बालरोग विशेषज्ञ हुनुहुन्छ।
हजुर हजुर, थाहा छ त त्यही नै।
अनि कस्तो बच्चा बच्चीको कस्तो साइकोलोजी कस्तो हुँदो रहेछ, उहाँहरूलाई बच्चाहरूलाई लाग्ने कस्तो किसिमका रोगहरू उहाँहरूलाई लाग्दो रहेछ, बच्चाहरूलाई लाग्दो रहेछ, के छ यसमा चाहिँ?
यसमा चाहिँ बच्चा भन्नाले साधारण हामीले चाहिँ लेस देन 16 इयर भन्ने बुझ्यो होइन। त्यसमा पनि चाहिँ बच्चाको चाहिँ जन्मिने बित्तिकै, जन्मेपछि चाहिँ 28 दिनको बच्चा चाहिँ न्युनेट भन्छ। उनीहरूमा चाहिँ अलिक फरक खालको समस्या हुन्छ, जस्तै चाहिँ हाइपोथर्मिया भन्ने चाहिँ चिसो लाग्ने बढी होइन, चिसिने बच्चा। अनि चाहिँ सेप्सिस, न्युनेटल सेप्सिस भन्छ, त्यो चाहिँ सङ्क्रमण चाँडै फैलिने के। बच्चा के हुँदो रहेछ भन्दा सानोमा चाहिँ उनीहरूको चाहिँ इम्युनिटी सिस्टम चाहिँ डेभलप भइसकेको हुँदैन होइन, शरीर सिक्दै जाने हो, इम्युनिटी सिस्टम पनि बिल्डअप हुँदै हुन्छ। त्यो चाहिँ त्यो टाइममा चाहिँ उनीहरूको चाहिँ कुनै ब्याक्टेरियासँग लड्ने त्यो क्षमता चाहिँ कम हुन्छ।
जस्तै बच्चा मैले देखिरहेको हुन्छु आफ्नो साथीभाइहरूको बच्चा जन्मिन साथ आइसियुमा राखेको छ, सिसियुमा राखेको छ यस्तो भनेर हुन्छन् होइन। खास के कारणले गर्दा चाहिँ जन्मिन साथ उसलाई चाहिँ एक्स्ट्रा केयर चाहिने चाहिँ कारण चाहिँ के हुँदो रहेछ?
यस्तो छ, अब सबैलाई चाहिने होइन होइन, त्यसमा चाहिँ तपाईँको क्राइटेरिया हुन्छ कि, जस्तै मानौँ जन्मेपछि बच्चा रुनुपर्छ, रुनु भनेको सास फेर्नु हो। सास फेर्नु भने चाहिँ त्यसको चाहिँ फोक्सोबाट अक्सिजन चाहिँ आरबिसीमा जानु पऱ्यो र त्योले बोकेको आरबिसीले बोकेको अक्सिजन चाहिँ प्रत्येक सेलमा गएर त्यहाँ चाहिँ अक्सिडेसन भएर चाहिँ एटिपीको प्रोडक्सन भएर चाहिँ सेल जीवित हुने हो। यदि चाहिँ बच्चा जन्मिने बित्तिकै रोएन भने चाहिँ उसको त्यो प्रोसेस नै ह्याम्पर भयो र सास फेरेन र हाइपोक्सिया भयो, त्यसले चाहिँ ब्रेनमा इन्जुरी गर्न सक्छ र त्यसले चाहिँ त्यो एउटा त्यो भयो होइन।
अब यो नरुने बाहेक अरू कारणहरू के हुन सक्छ?
त्यसपछि बच्चा मानौँ कम तौलको छ भने त्यसलाई एक्स्ट्रा केयर चाहियो।
जस्तै कति तौलभन्दा कमको छ भने
त्यो चाहिँ हामी चाहिँ हेरी हेरी हुन्छ। अब बच्चा चाहिँ लगभग मानौँ 1500 भन्दा सानोलाई चाहिँ लगभग ग्राम लाई चाहिँ आइसियुमै राख्छ सबै ठाउँमा।
1500 ग्राम।
उसलाई एक्स्ट्रा केयर चाहिन्छ। उनीहरू चाहिँ सेप्सिस हुने धेरै उनीहरूलाई होइन, सङ्क्रमण बढी हुने, हाइपोथर्मिया हुने, दुध खुवाउन पनि उनीहरूले एकैचोटि खान सक्दैन कि, उनीहरूलाई छुट्टै प्रोसिडियर हुन्छ। अनि चाहिँ अर्को चाहिँ आवश्यकताभन्दा ठुलो जन्मियो भने र कुनै सास फेर्न समस्या भयो भने, र यसमा चाहिँ धेरैवटा हुन्छ। एउटा यति यो कारणले राख्ने भन्ने हुँदैन कि जब चाहिँ बच्चा चाहिँ नर्मल्ली बाहिर आमा बाउको काखमा चाहिँ उसलाई चाहिँ राख्न सकिँदैन, कम्फर्टेबल हुँदैन र उसलाई एक्स्ट्रा केयर चाहिन्छ, उसको ज्यान जोखिममा पर्छ भने चाहिँ राख्ने हो,
कम्फर्टेबल हुँदैन। ए
त्यस्तै हो।
त्यही त मैले त्यो देखिरहेको हुन्छु होइन, अक्सर देखिरहेको हुन्छु।
त्यसमा चाहिँ अब मान्छेहरू कोही कोही ठाउँ कसैले कसैले भन्न सक्यो ल यति जन्मे बित्तिकै आइसियुमा राख्ने कि भन्ने हुँदैन। जसलाई केयर चाहिन्छ होइन, जुन बच्चा चाहिँ बाहिर चाहिँ बचाउन गाह्रो छ।
जस्तै अब यो बच्चा जन्माउँदाखेरि पनि सिएस गरेर जन्माउनु र नर्मल डेलिभरी गर्नुमा चाहिँ यो चिजमा पनि के भिन्नता के भयो भने सिएस गर्ने, के भयो भने?
यसमा चाहिँ अब हाम्रो सिएस कुन अवस्थामा गर्ने र कुन अवस्थामा नगर्ने भन्ने चाहिँ इन्डिकेसन कन्ट्रा इन्डिकेसन भन्ने हुन्छ। इन्डिकेसन भने चाहिँ जब चाहिँ त्यो बच्चा चाहिँ नर्मल डेलिभरी गर्न सम्भव हुँदैन होइन, कहिले चाहिँ बच्चा र आमाको जुन त्यो पेल्भिकको रेसियो हुन्छ, त्यो पेल्भिस भने चाहिँ तपाईँको चाहिँ जुन पाठेघर बस्ने ठाउँ हुन्छ पेल्भिस, त्यो चाहिँ सेफालोपेल्भिक डिस्प्रपोर्सन भन्छ कि, जुन जस्तै मानौँ कि तपाईँको कुनै ठाउँबाट भित्र चाहिँ केही चिज छ, त्यो बाहिर निस्किँदा एउटा मुख हुन्छ, त्यो मुखबाट त्यो चिज निस्किनु पऱ्यो नि, त्यो मुखै सानो छ र त्यो निस्किन सक्दैन भने त्यसलाई त फुटाएर निकाल्ने कुरा त भएन।
कस्तो पेल्भिक भन्ने चाहिँ कस्तो?
त्यो चाहिँ मेडिकलले त्यसलाई चाहिँ हाम्रो चाहिँ नयाँ साइन्सले चाहिँ त्यसलाई चाहिँ काटेर निकाल्ने तरिका बनाएको हो, एउटा त्यो इन्डिकेसन भयो। यसमा चाहिँ कहिलेकाहीँ अब धेरैवटा छ, जस्तै प्लासेन्टा प्रिभिया भन्छ होइन, त्यसमा चाहिँ प्लासेन्टा नै तल बस्यो भने चाहिँ त्यो टाँसिएर बसेको हुन्छ होइन।
जो अब कहिलेकाहीँ चाहिँ अब यो कतिपय डक्टरहरूलाई आरोप पनि के लाग्ने गरेको छ भन्दा यो नर्मल डेलिभरी हुन सक्थ्यो, यसलाई चाहिँ सिएस गर्यो डक्टरले होइन, कमर्सियल्ली लए।
यसमा चाहिँ दुईवटा छ भ्यू चाहिँ। एउटा चाहिँ अहिले चाहिँ जुन बढ्दै गइरहेको डक्टरले रिस्क लिन नचाहने होइन, जुन कुरा चाहिँ नर्मल डेलिभरी गराउन सकिन्थ्यो अलिकति रिस्क लिएर, कतिको रिस्क लिने भन्ने पनि हो होइन। यदि मानौँ अब रिस्क लिँदा लिँदै भोलि आएर केही भइराख्यो भने त्यसको जवाबदेहिताको कुरा पनि आउँदो हो होइन। अब म चाहिँ खास पेडियाट्रिसियन हो, अब मैले देखेको प्र्याक्टिसको कुरा गर्ने हो होइन। अर्को चाहिँ इन्डिकेसन छ भने त गर्नै पर्यो। कहिलेकाहीँ रिस्क जस्तै मानौँ बच्चा चाहिँ पेटमा उसको चाहिँ हार्ट रेटहरू तलमाथि भइसक्यो, डिस्ट्रेसमा गइसक्यो, दिशा खाइसक्यो, अब त्यस्तो केसमा चाहिँ रिस्क अलिक ढिलो भयो जन्मिन भने त्यसले चाहिँ
जस डक्टरलाई लाग्यो कि अब रिस्क छ बच्चालाई चाहिँ भन्ने लाग्यो भने चाहिँ उसले सिएस, उसले आफूले रिस्क लिन चाहँदैन, बच्चालाई पनि रिस्क होस् भन्ने कसैलाई पनि रिस्क।
रिस्क छ, आमालाई बच्चा दुइटैलाई रिस्क लिने। हजुर। अब यो यसमा चाहिँ पहिले चाहिँ अलि फरक के थियो सिनारियो भन्दाखेरि चाहिँ डक्टरले अलिकति बढी रिस्क लिन्थ्यो किनकि ट्रस्ट बढी थियो पब्लिकको होइन। भोलि आएर केही भइहाल्यो भने डक्टरले नै खोजेको हो तर उसले सकेन भन्ने खालको जुन ट्रस्ट थियो त्यो ट्रस्ट लगभग अहिले गुमेको छ होइन। अहिले चाहिँ डक्टरमाथि, हरेक डक्टरमाथि प्रश्न उठ्छ, तपाईँले के गर्नुभयो होइन, केही भइहाल्यो भने त्यो क्वेसनको जवाब दिन पनि त गाह्रो छ।
अब कति गुगलहरू हेर्ने पनि चलन छ नि होइन, केही भन्नु हुनसाथ त बच्चालाई यस्तो भयो भने गुगल सर्च गरेँ अनि डक्टरलाई चाहिँ गुगलले चाहिँ यस्तो भनेको थियो, डक्टरले चाहिँ यस्तो भन्यो भन्ने।
त्यो छ अब। हजुर हजुर। अहिलेको चाहिँ प्र्याक्टिसमा चाहिँ दुईवटा पक्षलाई नै यो अलिकति घाटा पनि हो र फाइदा पनि हो। डक्टरले रिस्क लिन नचाहँदाखेरि कहिले ठाउँ अनावश्यक उपचार पनि पाउन सक्यो र कहीँ त्यही केसले चाहिँ आउन सक्ने जोखिम पनि त टर्यो नि होइन, पोजिटिभली सोच्यो भने। यसमा दुइटै पक्ष छ होइन, दुइटै होइन।
त्यस्तो नर्मल डेलिभरी हुँदा हुने चान्स हुँदा हुँदै पनि सिएस गराइदिएको केसेसहरू पनि छन् नि होइन, त्यस्तो छ कि छैन?
चान्स हुँदा त्यो त्यसरी त हुँदैन। त्यसमा चाहिँ एउटा चाहिँ रिस्कको कुरा भयो होइन, अर्को चाहिँ कुनै कुनै केसमा चाहिँ महिलाले पनि नर्मल डेलिभरी गर्न नचाहने पनि छ आजकल चाहिँ होइन। त्यो चाहिँ डक्टरले चाहनाले मात्रै हुँदैन, यो चाहिँ डक्टरले यदि सुझायो मानौँ होइन यसलाई सिएसए गर्नुपर्छ भने त त्यो उहाँको डिसिजन भयो।
जस्तै अब एउटा बच्चालाई ऊ जन्मेपछि कति वर्षसम्म हजुरको 19, 18, 19 वर्ष, 16 वर्षसम्म उसलाई बच्चा भनिन्छ होइन।
हजुर, 16 वर्ष। हजुर हजुर
जस जन्मेपछि 5-6 वर्षसम्म चाहिँ उसलाई केयर चाहिँ कसरी गर्न सकिन्छ होइन? 5 वर्ष, 4 वर्ष, 5 वर्ष हुँदासम्म चाहिँ उसलाई चाहिँ अब स्कुल नजाने उमेरहरू हुन्छ नि, 2 वर्ष 3 वर्षपछि स्कुल जान्छ होइन, त्यति बेलासम्म चाहिँ उसलाई केयर गर्न चाहिँ कस्तो खालको कुन कुरामा ध्यान दिनुपर्छ?
हजुर हजुर। यसमा चाहिँ अब यो प्रत्येक बच्चाको हुर्काइ आफैमा एउटा यस्तो रमाइलो पनि हो होइन, अर्को चाहिँ एउटा चाहिँ एकदमै साइकोलोजिकल चिज पनि हो। यसमा चाहिँ हुन्छ नि हामीले जुन गर्ने बिहेभियर छ त्यो चाहिँ अलिकति भिन्न हुन्छ कि, जस्तै सानो 1 वर्षसम्म चाहिँ गर्ने स्याहार अलिक फरक छ होइन, 1 महिनासम्म गर्ने फरक छ र 5 वर्षसम्म गर्ने अलिक फरक छ। सामान्यतः भन्दाखेरि चाहिँ 5 वर्षको बच्चालाई चाहिँ एउटा राजालाई जस्तै हुर्काउने अरे कि होइन, एकदमै उसले जे चाहियो त्यही पुऱ्याउने, उसले चाहिँ उसलाई चाहिँ झर्किएर बोल्नु भएन होइन, एकदम उसको साइकोलोजी चेन्ज हुने, उसको चाहिँ न्युरोनहरू विकास हुने टाइम हो त्यो 2 वर्ष 5 वर्ष होइन। उसको चाहिँ पोजिटिभ फिडब्याक भन्छ कि हामीले चाहिँ, जस्तै मानौँ हामी चाहिँ नेगेटिभ फिडब्याक नेगेटिभ तरिकाले हामीलाई गाली गर्छ कसैले कि यो गऱ्यो भने यो हुन्छ, तर बच्चालाई त्यसरी गर्दा चाहिँ उसको साइकोलोजी चाहिँ अलिकति नराम्रो देखिन्छ कि उसलाई चाहिँ
जस्तै अब गाउँतिर हुन्छ नि बच्चालाई ए ओहो भूत हेर त बाबु जी आयो जी हुन्छ यताउता भनेर त्यो डराउन दिने गर्छ, त्यो डर चाहिँ पछिसम्म पनि रहन्छ।
त्यो रहन्छ। त्यही भएर नेगेटिभ तरिकाले होइन कि पोजिटिभ फिडब्याक तरिकाले हुर्काउनु पऱ्यो उसलाई। यो गऱ्यो भने जस्तै तिमी चाहिँ आज चाहिँ यो काम गऱ्यो भने तिमीलाई चाहिँ रिवार्ड दिन्छु, यो गर्छु होइन, त्यसरी हुर्काउनु पऱ्यो कि
पोजिटिभ रिइन्फोर्समेन्ट
त्यसरी। अब हाम्रो चलन के छ भन्दाखेरि बाबु त यो गर्नुहोस् तँलाई जहिले पनि गाली गर्ने कि यो खाइनस् भने तँलाई यो गर्छु होइन, जहिले पनि नेगेटिभ नेगेटिभ, त्यसले गर्दा चाहिँ पछिसम्म चाहिँ त्यो नेगेटिभ प्रभाव पार्छ मान्छेलाई।
जस्तै अब मान्छेलाई त्यो भूतको डर लाग्छ नि, भूत छ ओहो भन्ने डर लाग्छ नि, त्यो चाहिँ बच्चैमै त्यसको बिउ चाहिँ बीजारोपण गरेको हुन्छ।
हो। सानोमा जुन जसरी हामीलाई सुताउनु अगाडि होइन बाबु सुतिनस् भने भूतले खान्छ, अँध्यारोमा भूत आउँछ होइन, अनि यो गरेनस् भने नेगेटिभ नेगेटिभ हाम्रो चाहिँ हुर्काइ नै धेरै नेगेटिभ भयो कि जस्तो लाग्छ।
भन्नाले उसलाई सानोमा भूतको बारेमा उसलाई भनेन भने पछि उसलाई डर पनि मनमा हुँदैन, भूत छ यो छ यस्ता चिजहरू छन् एक्जिस्ट गर्छन्।
अब एउटा त भूत भने त बिम्ब भयो होइन, हरेक जीवनका हरेक कुराहरू जस्तै चाहिँ असफलताको कुरा पनि, जस्तै मानौँ मैले एक्जाम दिएँ, फेल भयो भने के त होइन रिजल्ट, तब जब रिजल्ट आउँछ तपाईँमा त्यो रिजल्टलाई सामना गर्ने तरिका के पोजिटिभली कि नेगेटिभली होइन। हामीलाई धेरैले कसरी सिकाउँछ भन्दाखेरि त फेल भएपछि पनि नराम्रो हो, त्यसरी सिकाउनु भएन कि फेल भने चाहिँ एउटा इभेन्ट मात्रै हो र यसलाई सेप्ट गरेर फेल भने तँलाई चाहिँ फेरि पढ्नुपर्छ भने हो भन्ने खालको चाहिँ पोजिटिभ कि हरेक कुरामा हो, त्यो खालको चाहिँ त्यो मानसिकता विकास हुन्छ कि तपाईँ
त्यो भयो भने फेल भए पनि यो भनेको एउटा प्रोसेस हो।
प्रोसेस हो। यो पोजिटिभ भने चाहिँ मेरो पढाइ पुगेको छैन वा मेरो तयारी पुगेको छैन होइन, हरेक चिजमा अब यो एक्जाम हुन सक्यो, जिन्दगीको अरू अरू कुरा पनि हुन्छन् होइन। हरेक इभेन्टमा चाहे जस्तो नहुँदाखेरि त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो सानोमा हुने हुर्काइ होइन, कसरी
भनेको त्यो बेस, ब्रेनको पनि एउटा बेस बनाउने स्ट्रक्चर
ब्रेनको चाहिँ त्यो न्युरोन वायरिङ भन्छ होइन, त्यो वायरिङ चाहिँ कसरी भएको छ त, त्यही भएर चाहिँ 5 वर्षसम्म मान्छेलाई राजा जस्तो हुर्काउनुहोस् होइन, उसलाई खुसी बनाएर होइन, उसलाई उसँग काखमा राखेर उसँग खेल्दै होइन, मजाले उसलाई चाहिँ यस्तो नहोस् कि होइन म राजा जस्तै हुर्किरहेको छु कि म हो यो ठाउँको राजा म हो होइन, म जे भने त्यहीँ पुग्छ भन्ने टाइपको हुनु पऱ्यो कि उसलाई। अनि त्यसपछि चाहिँ बल्ल 6-5 वर्षपछि चाहिँ उसलाई अलिकति सिकाउनुपर्छ है, यो सधैँ तिमीले भने जस्तो हुँदैन होइन, अलिकति उसलाई त्यसपछि चाहिँ अलिकति हो। अनि यसमा पनि अलिकति फरक कुरा छ, जस्तै मानौँ 5 वर्षको 4 वर्षको बच्चाले आज केही चिज माग्यो र भर्खरै दिने पनि होइन त्यो चिज, उसलाई चाहिँ अलिकति केही चिज पाउनलाई अलिकति कुर्नुपर्छ चाहिँ बनाउनु पऱ्यो होइन, अनि अलिकति कुर्नुपर्छ है भन्ने चाहिँ बनाउनु पऱ्यो, तर उसलाई चाहिँ पाइँदैन भने चाहिँ बनाउनु भएन। जस्तै आज उसले चाहिँ मानौँ एउटा चाहिँ चिज माग्यो भने चाहिँ उसलाई चाहिँ बाबु नआत्यो भोलि दिन्छु भन्ने टाइपको उसलाई कुराउन पनि सिक्नु चाहिँ पर्छ होइन, भर्खरै दिने पनि होइन, भर्खरै पुऱ्याउने पनि होइन, तर उसलाई चाहिँ नेगेटिभ तरिकाले हुर्काउनु चाहिँ भएन भन्ने चाहिँ।
जस्तै अब हुर्काउने कुरामा पनि हुन्छ नि, फोनहरू दिने उसलाई भुलाउनको लागि, उसले केही चिजमा डिमान्ड गरिरहेको छ भने फोन दिएपछि भुल्छ, युट्युब हेर्छ होइन, यस्तो चलन पनि व्यापक रूपमा छ बच्चालाई भुलाउनको लागि। यो चाहिँ कतिको उचित हो? यसमा धेरैले धेरै आफआफ्नो कुराहरू गरिरहेको हुन्छन्, यो चाहिँ यसमा चाहिँ के छ?
हजुर हजुर, यो त यो अहिले चाहिँ एकदमै यो बहसकै विषय हो होइन, बच्चालाई हामीले हुर्काइराखेको जुन नयाँ ट्रेन्ड छ त्यो ठिक छ कि छैन भन्ने यो चाहिँ अति नै यो यसो सोच्नै पर्ने कुरा छ कि। यो खासमा चाहिँ त्यो मोबाइल दिने चाहिँ मलाई लाग्छ कि यो बच्चाको लागि दिएको होइन कि आमा बुवाले आफ्नो टाउकोबाट पन्छाए जस्तो हुन्छ नि, मोबाइल दियो त भुलिहाल्छ बस्छ, उसलाई आफूलाई हेर्नु परेन जस्तो धेरै ठाउँमा त्यस्तो देखिएको छ।
हजुर हजुर।
एकदमै गलत हो यो। यसले चाहिँ उसको बच्चाको न्युरल डेभलपमेन्टलदेखि लिएर हरेक चिजमा असर गरिराखेको छ। यो
त्यो फोन दिनुभन्दा चाहिँ बरु अरू अरू चिजहरू के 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 गर्न सकिन्छ उसलाई बोलाउनको लागि?
उसँग बोल्ने, उसँग बस्ने, उसँग खेल्ने, उसँग नयाँ नयाँ स्टोरी सुनाउने, सुन्ने होइन, जति पनि छ। हामी कसरी हुर्क्यौँ त सोच्नुहोस् न होइन, तिमी पनि हुर्केको सोच होइन सानोमा त्यस्तो त
हामी त पुरा त्यति बेला फोनहरू थिएन, पुरा बाहिर गएर होइन अब साथीहरूसँग खेल्ने त्यो चलनै त्यस्तो खालको थियो, फोन थिएन, टेलिभिजनहरू पनि अलिक कमै थियो।
बाहिर जाने, साथीहरूसँग खेल्ने, धुलो खेल्ने, धुलो खेल्यो होइन, मैलो खेल्यो, आफै माटोको घर बनायो होइन, भाँडाकुटी खेल्यो होइन, आफै कल्पनाका सहर बनायो, खेल्यो होइन।
पानी पऱ्यो भने त पुरै बाटोमा हामी दौडिन्थ्यौँ।
अनि त्यही हो लाइफ, त्यही हो र त्यही नै हो।
त्यस्तो खुसीले क्या त्यो।
फेरि हाम्रो जुन हाम्रो चाहिँ इभोल्युसनरी हुन्छ नि, हाम्रो प्रकृतिले हामीलाई बनाएको छ त्यसरी नै बनाएको छ कि हामी त्यसरी नै हुर्किने हो। अहिले पछि कुरा पनि होला यस सम्बन्धमा हाम्रो जुन त्यही नै हो।
यो बच्चाहरूलाई हुने एउटा यसलाई रोगै भन्ने चलन छ, अटिजम भन्छ होइन, यो अटिजम भने चाहिँ के हो?
यसमा चाहिँ यो अटिजम भन्नाले यो न्युरो डेभलपमेन्टल डिसअर्डर भन्छ, जुन न्युरोन र डेभलपमेन्ट सम्बन्धित हो, बानी व्यवहार के। यसमा चाहिँ तिनवटा कुरा बच्चाको चाहिँ एउटा चाहिँ कम्युनिकेसन होइन, कम्युनिकेसन नहुने के, जस्तै आँखामा आँखा जुधाएर नबोल्ने, अर्कोसँग नबोल्ने होइन। अर्को चाहिँ सोसियल बिहेभियर भन्दा सोसलाइज हुनु पऱ्यो नि मान्छे भएपछि, घरमा कोही आएपछि को आयो किन आयो होइन, स्कुलमा छ भने साथीहरूको मेरो यो उसको एउटा। अर्को चाहिँ रिपिटेटिभ बिहेभियर के भने एउटै काम गरिराख्ने के, बिहानदेखि बेलुकासम्म एउटा भिडियो हेऱ्यो भने त्यो हेरे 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 1 घन्टा 2 घन्टा एउटै काम गरिराख्ने। तिनवटा डोमेनमा चाहिँ यसले चाहिँ असर गर्छ र यो चाहिँ स्पेक्ट्रममा हुन्छ कि एउटै डिसअर्डर त होइन, यदि हामीले स्पेक्ट्रम डिसअर्डर भन्छ, यसमा चाहिँ न्युरो डेभलपमेन्टल डिसअर्डर हो, जसमा चाहिँ बच्चाको चाहिँ तिनवटा कुरामा भने नि
यो बिहेभियरल हो कि यो फिजिकल रूपमै यो इम्प्याक्ट?
फिजिकल होइन बिहेभियरल भयो, न्युरो डेभलपमेन्टल डिसअर्डर भयो, जसमा चाहिँ एउटा कम्युनिकेसनमा प्रब्लम हुने भयो होइन।
ए
कोही मान्छे कोही बच्चा तिमीसँग बाबु के छ भनेर सोध्यो तिमीले, बाबु यता आऊ भन्यो, उसले तिमीलाई हेरेन होइन, भनेपछि कम्युनिकेसन गरिरहेको छैन। अनि जुन नयाँ मान्छे आएपछि एउटा उत्साह हुन्छ नि, हामी सानोमा जसरी घरमा कोही मान्छे आउँदाखेरि को आयो किन आयो होइन, पुरा यस्तो यस्तो गर्दै हेर्दै होइन, किन आयो होला मलाई के लेख्दैछ कि यसले होइन, एक्साइटमेन्ट होइन, त्यो खालको हो त्यो हो नि त, चकचक चकचकैपन के, चकचकैपन के होइन, यो हुन्छ नि ल मान्छे आयो मलाई त्यसले पक्कै चक्लेट ल्याइदियो होला होइन, अब उसले के ल्याइदिइरहेको छ कि होइन, को होला यो है, कहिले काहीँ हो नि मान्छेको जुका हेरेर हाँस्ने होइन, हामी हुन्थ्यो नि यसको कत्रो जुको यार, यसको भुँडी कत्रो यार हुन्थ्यो होइन, सानोमा हुन्छ नि सानो।
एक्साइटमेन्ट हुन्छ जस्तै खाने कुरामा, केही हेर्ने कुरामा, घुम्ने कुरामा भनेको उनीहरूको त्यो एउटा हर्मोन हुन्छ डोपामिन भन्ने होइन, डोपामिन भन्ने, त्यो हर्मोनको कारणले गर्दा उसलाई खुसी बढी हुन्छ, बढी रिलिज हुने हो बच्चामा चाहिँ त्यो?
अँ अँ यसमा अटिजममा त्यो हर्मोनल भन्ने अलिकति त्यसरी स्टडी भइरहेछ, त्यसमा चाहिँ हर्मोनल डेफिसियन्सी भनेर त आइसकेको छैन। यसमा हर्मोनल भन्दा पनि न्युरो डेभलपमेन्टलको ओभरअल प्रोसेस हो। यसमा चाहिँ हर्मोनल त्यसरी छैन, त्यस्तो अरू अरू पनि चाहिँ छ। अब यो डोपामिन होइन, सेरोटोनिन, नोरएड्रिनालिनहरूको रोल त अलिअलि भइहाल्ने भयो, तर यो त्यो हर्मोनै भन्दा हर्मोनल डिसअर्डर भन्दा पनि यो न्युरो डेभलपमेन्टल डिसअर्डर हो।
तपाईँ अब एमबिबिएसमा चाहिँ नाम एमओईमा नाम निकाल्नु भयो।
हजुर हजुर।
अब यो तयारी चाहिँ कसरी गर्नु पर्दो रहेछ यो एमबिबिएसको तयारी चाहिँ नामै निकाल्नको लागि चाहिँ कति सङ्घर्ष कस्तो भयो के के थियो?
अब यो चाहिँ अब मेरो चाहिँ लगभग यो त अब 14-15 वर्ष अगाडिको कुरा भयो होइन। सङ्घर्ष चाहिँ हरेक ठाउँमै छ मैले देख्दाखेरि होइन। जस्तै एमबिबिएसमा पनि छ, अब तिमी जस्तै सिएमा पनि अझै तिमीभन्दा ठुलो सङ्घर्ष त तिमी आफै गरेछौ होइन। होइन, त्यसो चाहिँ हरेक फिल्ड, अब आर्मीमा जानुहोस् होइन, जहाँ जानुहोस्, जीवनमा सङ्घर्ष त छ, तर चाहिँ मैले भोगेको जानेको मैले भन्न सक्ने सबैलाई होइन।
हो।
सङ्घर्ष गर्नुहोस् तर एउटा इमान्दार भएर गर्नुहोस् कि सङ्घर्षमा इमान्दारिता हुनु पऱ्यो। लगानी कस्तो छ होइन, हाम्रो बानी मैले बुझ्दाखेरि होइन, धेरैले लगानी कम गर्ने प्रतिफल धेरै खोज्ने के होइन। होइन, लगानी पनि फेरि इमान्दार हुनु पऱ्यो कि। जस्तै कुनै च्याप्टर पढ्दाखेरि मलाई यस्तो लाग्थ्यो कि म यो च्याप्टरलाई पनि न्याय गरिरहेको छु कि छैन होइन। जस्तै एउटा च्याप्टर पढ्यो तिमी होइन, यो च्याप्टरलाई म न्याय गर्नु पऱ्यो नि, यो च्याप्टर त तिमीले सबै थाहा हुनु पऱ्यो, केही चिज बोल्दैछौ गर्दैछौ,
भनेको कुनै पनि चिज छोड्नु भएन, यसलाई इग्नोर गर्नु भएन।
इग्नोर गर्नु भएन, एकदमै त्यसको कन्सेप्चुअल्ली होइन, यसलाई चाहिँ न्याय गरेर अनि एकदमै न्यायपूर्ण भन्छु कि म, कतिको बुझ्यो तिमीले चाहिँ। केही चिज गर्छौ भने के गर्दै नगर, गरेपछि त्यसलाई चाहिँ 100% तरिकाले के हुन्छ नि, फत्ते पार्ने किसिमले लागि परेर गर्नु पऱ्यो। अनि त्यसपछि त केही नहुने भन्ने कुरा केही पनि छैन।
एमबिबिएसको चाहिँ नाम निकालेर पढिसकेपछि फेरि एमडी पनि गर्नुपर्छ, त्यो एमडीमा पनि नाम निकाल्नु पर्ने अर्को।
त्यो पनि अर्को च्यालेन्ज हो फेरि, झन् अझ गाह्रो छ अहिले।
हजुर, एमडीको तयारी चाहिँ के गर्यो भने चाहिँ एमडीमा नाम निकाल्न सकिँदो रहेछ कस्तो?
त्यसमा पनि अब ती तयारी भने चाहिँ इमान्दार भएर टाइम दिने, अनि चाहिँ पोजिटिभ थिङ्किङ गर्ने होइन। एउटा भन्छ नि साइको साइबरनेटिक्स भन्छ क्या होइन। तिमी चाहिँ पहिले चाहिँ म नाम निकाल्छु भनेर सोच्यो भने पक्कै निस्किन्छ होइन।
हजुर।
नाम त निस्किन्न क्या हो भने पहिलेदेखि हुन्छ नि, ए नाम त निकाल्न सकिन्न क्या हो भन्ने खालको दिमागमा भयो भने त्यो नाम निस्किँदैन कि। पहिला आफू चाहिँ माइन्ड सेट हुनु पऱ्यो कि म निकाल्छु, र त्यसको लागि चाहिँ त्यही अनुसार तयारी पनि गर्नु पऱ्यो फेरि होइन। म सगरमाथामा चढ्छु भनेपछि होइन, सगरमाथा चढ्छु भने सपना मात्रै देखेर भएन नि, त्यसको लागि तयारी हुन्छ नि। अब त्यो ट्रेनिङ गर्नुपर्ने होला होइन, अब कहाँ रक क्लाइम्बिङ गर्नुपर्ने होला, अब हुन्छ नि के के हुन्छ नि प्रोसेस, त्यसको लागि त आफू तयारी त गर्नु पऱ्यो नि। हरेक चिज त्यस्तै हो नि,
फ्याक्टर चाहिँ ठ्याक्क नाम निकाल्ने फ्याक्टर चाहिँ के रहेछ त? त्यो मेहनत हो, मेहनत मात्रै हो कि अरू चाहिँ?
मेहनत र इमान्दार मेहनत भन्छु म त होइन, भएन, इमान्दार हुनुपर्छ हरेक चिजमा होइन।
मेहनत मात्रै गरेर पनि भएन भनेको आफ्नो पढाइप्रति।
म त देखेको चाहिँ होइन, हाम्रो अहिलेको नयाँ नयाँ जेनेरेसन जति छ नि, हामी आफूमा आफैमा इमान्दार छैनौँ कि, आफूले आफूलाई ढाँट्ने होइन। अब कहिलेकाहीँ हुन्छ नि, ल लाइन गयो भने खुसी हुने टाइपको कि पढिरहेछ होइन,
पढिरहेको छ नि बत्ती गयो, त बत्ती गइहाल्यो भने।
त्यो त इमान्दार भएन नि त। जो मान्छे चाहिँ लाइन गएपछि दुःखी हुन्छ अनि अर्को टुकी बालेर पढ्छ, त्यसको हो क्या नाम निस्किने, त्यो क्यान्डल बालेर पढ्ने हो, त्यसले चाहिँ सफलता पाउँछ हेर।
भने क्यान्डल
जो चाहिँ लाइन गएपछि खुसी हुन्छ, ल अब पढ्नु परेन होइन, अर्को मोबाइलतिर आँखा गइहाल्छ होइन, त्यो बाहना होइन हुन्छ नि। अर्को चाहिँ भनेको बाहना के, बाहना बनाउने मान्छे होइन, एक्सक्युज खोज्ने क्या, यो ल यो भएन, यो कारणले हो, यसपालि नाम निस्किन भने होइन, योपालि त मलाई यस्तो भएको थियो, घरबाट मान्छे आएको थियो होइन, हो यसपालि त के यो साथीको साथी आएर डिस्टर्ब गरिराख्यो, अरूलाई दोष दिने हुन्छ नि, त्यो गऱ्यो भने केही हुँदैन फेरि जिन्दगीमा।
यो सरकारी कोटामा नाम निकालेर पढिसकेपछि अनिवार्य रूपमा भ्याली बाहिर गएर काम सरकारी सेवा गर्नुपर्छ। कति वर्ष गर्नुपर्छ यो?
अहिले 2 वर्ष छ नि,
एमबिबिएसको चाहिँ 2 वर्ष छ, एमडीको पनि छ?
2 वर्ष, 2 पहिला 5 वर्ष हो कि भन्ने थियो नियम, पछि चाहिँ
ए, 2-2 वर्ष गर्नुपर्छ। यो कस्तो हो, यो नियम चाहिँ कस्तो हो, यसमा चाहिँ के छ?
यो कम्पलसरी गर्ने।
कम्पलसरी गर्नु पऱ्यो यो चाहिँ डक्टरहरूको ओपिनियनमा चाहिँ कस्तो हो यो?
यसमा
राम्रो हो नराम्रो हो अथवा चाहिँ गरिरहेछन् छैनन्, कस्तो छ, के छ यो अवस्थाहरू?
चाहिँ मेरो विचारमा यो एक हिसाबले राम्रो हो होइन। जस्तै मानौँ म भर्खर पास गरेँ, म जागिर खोज्दै हिँड्नु त परेन होइन, एउटा जागिर पायो। तर जब 2 वर्ष सकेपछि त्यो चिन्दै नचिन्ने तरिकाले चाहिँ त्यो हुन्छ नि, तपाईँलाई हाम्रो थिएस् भन्ने पनि नचिन्ने तरिकाले चाहिँ लावारिस छोडिदिने चलन छ क्या। फेरि होइन सुरुदेखि स्टार्ट गर्नु पऱ्यो, फेरि जागिर खोज्नु पऱ्यो, प्राइभेट जानु पऱ्यो, कहाँ जानु पऱ्यो, त्यस्तो भन्दा पनि यदि त्यो त फेरि हुन्छ नि, जस्तै करारमा 2 वर्ष राखेको छ भने पक्कै राज्यलाई चाहिरहेछ त्यहाँ भने उसलाई चाहिँ केही न केही मार्फत उसलाई चाहिँ इन्गेज गराइराख्ने, सरकारीमा राखिराख्ने उसको चाहना छ भने त्यो चाहिँ भए राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन। अर्को चाहिँ अब सेवा सुविधाको कुरा त छुट्टै भइहाल्यो होइन,
सुविधाहरू कस्तो राम्रो छ, पुग्ने खालको छ कि कस्तो छ सुविधाहरू?
त्यो त अब गाह्रै छ अब।
गाह्रै छ, अलिक कमै छ।
अनि यस्तो छ अब होइन, अब फ्याक्ट भनिदिन्छु, अहिले चाहिँ 48,000 छ स्यालेरी सरकारी सकेकोलाई, अब
भनेको एमबिबिएस सकेकोलाई। एमडी सकेकोलाई चाहिँ कति छ?
52,000।
ए, अलिकति अलिकति मात्रै डिफ्रेन्स छ त फेरि।
अनि अब आफै विचार गर्नुहोस् होइन, मेरो बच्चा पढिरहेको छ 4 क्लास, अहिले वान क्लासमा गयो भने राम्रो स्कुल पढायो भने काठमाडौँमा फी नै मैले बुझाएको थियो 50,000 त लिँदो रहेछ होइन मन्थली फी।
मन्थली फी।
मेरो स्यालेरी हुन्छ 52,000 होइन, अनि अब बाँकी बच्यो भयो 2,000 बच्यो होइन। अब राम्रो फ्ल्याट लियो भने चाहिँ अब सबैलाई थाहा नै छ है। अब होइन त्यो एकदमै मिल्या छैन,
अलिकति कम नै छ,
खै कम नै भनौँ न होइन। अब स्यालेरीले सर राम्रो आफ्नो बच्चाको फी तिर्न पुगेन भने त त्यो
अलिक पुगेन। कतिपय डक्टरहरू चाहिँ एमबिबिएस सकेर अथवा एमडी सकेर अथवा एमडी सक्नुभन्दा अगाडि पनि विदेश जाने, विदेशमै गएर एमडीहरू गर्ने, जस्तै युएसएमएली पढ्ने यस्तो चलन पनि छ नि व्याप्त। यसलाई यो चाहिँ कस्तो हो यो चाहिँ?
अब यस्तो नि, अब जस्तै मानौँ होइन, म एमबिबिएस पढेँ सकाएँ होइन, अब चाहिँ अब के गर्ने त, अब नेपालै बस्ने कि विदेश जाने त एउटा सोच त आइहाल्छ होइन, सबैको आउँछ भन्नाले अब राम्रै छ यही नेपालमै मेरो जब ग्यारेन्टी छ, पछि राम्रो हुन्छ भनेर त सोच्दैन, कामै गर्ने हो, बिरामी नै हेर्ने हो होइन, बिजी नै पेसा हो हाम्रो। तर चाहिँ नेपालमा अहिले के भइदियो भन्दाखेरि चाहिँ एमडी गऱ्यो अनि काठमाडौँमा बस्यो भने जागिरै पाउँदैन, पाए पनि चाहिँ 30-40 हजार 50,000, अनि चाहिँ त्यसले केही नै पुग्दैन। बाहिर गयो भने पनि त्यो गाह्रो नै छ, सरकारी खुल्छ
बाहिर चाहिँ युएसएमएली जानेलाई चाहिँ कस्तो छ?
होइन,
साथीहरू जानुभएको छ होला तपाईँको?
बाहिर त अब साथीहरूले भन्दा त राम्रो छ, पेमेन्टदेखि लिएर हरेक चिज।
बिचमा एउटा प्रब्लम पनि आयो भन्ने सुनेको थिएँ मैले, त्यो रोकिदियो के हो
त्यो भएको थियो अरे, अब त्यो सल्भ भइसक्यो होला।
त्यो युएस गभर्मेन्टले गरेको हो त्यो चाहिँ?
त्यस्तै अब त्यस्तै के थियो म त्यो धेरै धेरै बुझिनँ त्यसमा।
ए, जस्तै कतिसम्म एउटा फ्रेस डक्टर एमबिबिएस सकेको भनौँ न, डक्टर भनेपछि एमबिबिएस सकेको डक्टरलाई चाहिँ यति स्यालेरी यति पे आउट गऱ्यो भने चाहिँ ठिक हुन्छ भने चाहिँ कति जति पे आउट गर्नु सक्नुहुन्छ?
यस्तो लाग्छ मलाई, यो आफ्नो पर्सनल कुरा हो, ओपिनियन हो मेरो होइन। यसमा चाहिँ दुइटा हुन्छ होइन, जस्तै सरकारी छ नि, सरकारीमा चाहिँ म मेरो विचारमा उसलाई पुग्ने दिनुहोस् र उसलाई भन्नुहोस् कि बाहिर काम नगर्नुहोस्। जस्तै अहिले चाहिँ महिनाको 52,000 दिने अनि बाहिर काम गर्न तिमी गर्न पाउँदैनौ, सरकारीमा मात्रै गर भन्यो भने त यो अझै अन्याय नै भयो होइन। उसको यदि उसले बाहिर गरेर अलिकति ज्यान त पाल्न सक्छ, छोराछोरी राम्रोसँग ठाउँमा पढाउन सक्ला होइन, आफूलाई एउटा गाडी घर मन
भनेको त्यो पे आउट कम भएर पनि विदेशी रहेका छन् नि त डक्टरहरू। डक्टर भने त होइन पढाइ नै गाह्रो, उसले दिने सेवा भनेको एउटा उच्च स्तरीय सेवा होइन।
त्यही नै हो। अनि त्यही मेरो त्यही नै हो, अब पेमेन्ट छैन अनि कि सरकारीमा काम गरे पनि बाहिर क्लिनिक खोज्दै हिँड्नु पऱ्यो, त्योभन्दा अर्को अप्सन पनि छैन होइन। अब डक्टरले चाहिँ अब यो काम गरेर अरूतिर हात हाल्न पनि मिलेन फेरि होइन, अब बिजनेस गरौँ के गरौँ अरू काम गरौँ भन्ने पनि त भएन नि होइन। बिहानदेखि बेलुकासम्म बिरामी हेरेको छ होइन, त्यो दिमागले अरू कुरा सोच्न सक्दैन फेरि होइन। ल त्यो पनि अप्सन हुन्थ्यो भन्ने हो होइन। ल होइन यति नै हो, तिमी अरू गर भन्न त पनि गाह्रो भयो डक्टरलाई। अनि उसले त्यही अब जसरी हुन्छ आफ्नो लाइफ सजिलै चलोस् र सेवा पनि गर्न पायोस् भन्ने हो। यदि उसलाई लाइफ मजाले चल्ने अलिकति सेक्युरिटी दियो भने चाहिँ मजाले काम गर्छन् जस्तो लाग्छ।
जस्तै अब नर्सको पनि कति कुरा आइरहेको हुन्छ, नर्स पनि एकदमै व्यापक रूपमा चाहिँ विदेशी रहेछन् र विदेशी रहेका छन् भन्ने न्युजहरू पनि आइरहेको हुन्छ।
हो।
एउटा डक्टर र नर्सको सम्बन्ध कस्तो हुनुपर्छ र किन चाहिँ नर्सहरू चाहिँ विदेश गइरहेका छन्, के कारण चाहिँ के होला?
अब मैले देखेको चाहिँ अघि कुरा आइहाल्यो, एउटा त्यही स्यालेरीको कुरा भयो होइन। अब कति ठाउँमा त प्राइभेटमा 10,000 15,000मा पनि गराइरहेको छ भन्छ होइन, त्यो मैले पनि देखाएँ हो।
मैले नि सुने हो एकदमै कम नर्सको चाहिँ पे आउटै कम।
अब आफै बुझ अहिले होइन कहाँ पुगिसक्यो दुनियाँ, भर्खरै केही एउटा खाजा अर्डर गऱ्यो भने चाहिँ 1000 रुपियाँको बिल आइहाल्छ होइन। होइन अब 10,000 स्यालेरी छ भने त अभियसली सोच्नै पर्छ होइन।
त्यही त त्यही त त्यही त।
अनि चाहिँ त्यो दुइटा कुरा हुन्छ कि जस्तै एउटा चाहिँ तिमी यहाँ छौ र तिम्रो अर्को पनि अपर्च्युनिटी छ बाहिर र जुन तिमीलाई बोलाइरहेछ होइन, र मैले तिमीलाई महिनाको 5 लाख रुपियाँ दिन्छु, गाडी दिन्छु, घर दिन्छु होइन, त त्यहाँ बस्छस् कि यहाँ आउँछस् भन्ने खालको दुइटा आयो भने सिनारी हो। अब हाम्रो नर्सहरूलाई, अब मानव डक्टरहरूलाई कि तिमी आफ्नो देशमै बस, दुःख गर, एउटा सानो एक्जाम दियो भने तिमीलाई हाम्रो देशमा ल्याउँछौँ, यस्तो यस्तो छ आनन्द, तिमीलाई केही पनि आफ्नो काम गर, आफ्नो जिन्दगी मोज गर भन्ने टाइपको आयो भने चाहिँ सबै त म जस्तो त नहोला, देशकै माया लागेर बस्ने होइन भन्नाले अलिकति सेन्टिमेन्टल टाइपको।
अब यहाँनिर कस्तो हो भने अब तपाईँको देशको माया भन्दा पनि फर्स्टमा चाहिँ पर्सनल निडहरू हुन्छ नि त मान्छेको, होइन?
हो नि, त्यही नै हो नि,
बेसिक निडहरू पुरा नहुन्जेलसम्म चाहिँ देश भन्ने कुरा चाहिँ त्यस पछाडि आउने चिज हो क्या।
हो
तपाईँलाई खान चाहियो, बस्न चाहियो, लाउन चाहियो, पहिला तपाईँलाई बेसिक चिजहरू चाहियो, त्यसपछि चाहिँ देश हो क्या।
चाहियो चाहियो। देशको डेफिनेसन पनि त्यही त हो नि फेरि। जुन देश भने यो हो जहाँ चाहिँ तिमी सुरक्षित हुन्छौ होइन, जहाँ चाहिँ तिमीलाई खानाको टेन्सन छैन, जीवनको भ्यालु छ। देश बनाएको पनि त्यही त हो नि फेरि। यो दुनियाँमा देश किन बनायो भन्दाखेरि मैले चाहिँ मेरो समुदायको मान्छेलाई उसलाई सेक्युरिटी दिन्छु र उसलाई राख्छु भनेर त्योमा विश्वास गर्ने एउटा जमातले चाहिँ म यो देशको बासिन्दा भने त हो नि। अब त्यो डेफिनेसनबाट बाहिर गएपछि मान्छे त्यो देशै छोडेर जाने कारण थियो नि।
मलाई त कस्तो लाग्छ भने जब जब तपाईँको गभर्मेन्टले, देशको सरकार हुन्छ नि, सरकारले प्रोफेसनल मान्छेहरू हुन त सबैलाई नै गर्नु पऱ्यो, प्रोफेसनल मान्छेहरूलाई पनि आफ्नो देशमा राख्न सक्दैन नि, जो क्वालिफाइड भएको छ होइन, जो डक्टर हो, इन्जिनियर हो, चार्टर्ड एकाउन्टेन्ट हो, अरू पेसाहरू गर्ने व्यक्तिहरू भयो, उनीहरू भनेको हाई स्किल्ड मेन पावर, उनीहरूलाई पनि आफ्नो देशमा सुरक्षित गर्न सक्दैन भने अरूको हालत त कस्तो होला?
हो हो हो। यो त बिजोग भन्छु म त होइन। जस्तै अब मानौँ मेरो लगानी हेरौँ न होइन, म 5 वर्षमा स्कुल गएँ होइन, त्यसपछि एसएलसीसम्मको लगानी, +2, त्यसपछि एमबिबिएस, एमडी, मेहनत होइन।
मेहनत।
अनि त्यो लगानीलाई चट्ट होइन रेडिमेड कसैले लैजान पाउँछ भने लैहाल्छ नि, र त्यो चिजलाई चाहिँ यहाँ राख्न नसक्नु होइन, यो त विडम्बना हो। यो त यो के भन्ने होइन, कसलाई भन्ने के भन्ने, कहाँ चिच्याउने भन्ने टाइपको हुन्छ नि, कसलाई भनौँ, कहाँ चिच्याउँ, कहाँ यो त होइन भइरहेछ, के हो के हो।
कस्तो देशको पोलिसी चाहिँ कस्तो हुनु पर्ला? यो जति पनि प्रोफेसनल मान्छेहरू छ नि, यिनीहरूलाई रिटेन गर्ने पोलिसी चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ? ब्रेन ड्रेन भनिरहेको छ नि, ब्रेन ड्रेनलाई रोक्नलाई चाहिँ के गर्नु पर्ला त?
यसमा चाहिँ पहिला साइकोलोजी बुझ्नु पऱ्यो नि, किन गइरहेछन्। एउटा चुरो कुरो भन्छ नि त्यो, यसमा भावना ल्याएर जोडिदियो होइन, त्यसलाई माया गर्नुपर्छ, बस्नुपर्छ होइन, देश हाम्रो गरिब छ, यहाँ देशमा मान्छेहरू होइन अब यो उसमा उपचार नपाएर मरिरहेछ, तिमीहरूको के हो भनेर त्यस्तो भावनामा बहेर त अहिलेको जेनेरेसन बस्छ जस्तो लाग्दैन होइन। अब चाहिँ जे हो उसलाई के चाहिरहेछ होइन, त्यसलाई एड्रेस गर्ने भन्छु कि म होइन। कोही मान्छेलाई मानौँ जाडो लागिरहेछ, कपडा भिज्यो होइन, चिसोमा छ, उसलाई चाहिँ होइन तिमी उसलाई भावना कुरा गरेर हुँदैन नि, उसलाई त न्यानो देऊ होइन, उसलाई कपडा लगाइदेऊ, आगो बालेर तपाइदेऊ, अनि त्यो बस्छ।
भनेको उसको साइकोलोजिकल निड के हो भन्ने कुरा हेर्नु पर्यो, फिजियोलोजिकल साइकोलोजिकल निड हेर्नु पर्यो।
उसको निड एड्रेस गर्ने हो नि त, त्यो त त्यो आफै आउँछ निड। तिमीले एड्रेस गर्नै यदि त्यो वातावरण बनाइदियो भने त्यो बोलाउनै पर्दैन।
भनेको सीमित रिसोर्समा हाम्रो देशको गभर्मेन्ट कस्तो छ, कति हामीसँग रिसोर्स छ, फाइनेन्सियल रिसोर्स कति छ, अरूको चिजहरू कति छ, हामी क्यापेसिटी कति छ, त्यो हेरेर के भइदियो भने चाहिँ डक्टर, एटलिस्ट डक्टरहरू चाहिँ रिटेन हुन्छ नि त हाम्रो देशमा।
एउटा चाहिँ बजार बुझेर चाहिँ यसको चाहिँ ऊ निर्धारण गर्नुपर्छ जस्तो लाग्छ, सिटहरूदेखि लिएर हरेक चिज होइन,
भनेको कोटा, एमबिबिएसको कोटा,
एमबिबिएसदेखि चाहिँ एमडीसम्मको यसलाई।
कोटा अहिले जति पनि कोटा सरकारले दिइरहेको छ त्यो कस्तो छ, त्यो ठिक छ?
यो मेरो विचारमा चाहिँ यो चाहिँ बजार भन्दा पनि यसमा चाहिँ आफ्नो यो हुन्छ नि यो राजनीतिदेखि लिएर अरू चिज अनेक चिजहरूलाई चाहिँ यसमा चाहिँ मिसिया जस्तो लाग्छ होइन। यसलाई चाहिँ रिसर्च बेस हुन्छ नि, हाम्रो देशलाई कति डक्टर चाहियो हो, दुर्गमलाई कति चाहियो हो होइन, अनि चाहिँ डक्टरलाई के चाहियो हो होइन, अनि त्यो रिसर्च बेस भएर चाहिँ सबै वैज्ञानिक रूपमा चाहिँ यसको बाँडफाँड गर्नु पर्यो। अनि वैज्ञानिक रूपमा चाहिँ यसको चाहिँ अब डक्टरलाई कति स्यालेरी चाहिन्छ, के चाहिन्छ होइन, उसलाई के के सेवा सुविधा चाहिन्छ, सोसियल सेक्युरिटी के के चाहिन्छ, त्यसलाई चाहिँ एड्रेस गर्न सक्यो भने चाहिँ ठुलो कुरा जस्तो लाग्दैन होइन। धेरै बजेट पनि चाहिने होइन फेरि होइन। जस्तै मानौँ 52,000को स्यालेरी छ, त्यसलाई 1.5 लाखसम्म गऱ्यो भने, 2 लाखसम्म गऱ्यो भने त धेरैजना बस्छ क्या।
हो, स्यालेरीले पनि धेरै फरक पार्छ नि।
त्यति ठुलो धेरै मैले देखेको चाहिँ डक्टरको ठुलो सपना पनि हुँदैन।
कहाँ भनेको एउटा डक्टरलाई नाम निकाल्नेको कुरा छोडिदिउँ न, जो पेमेन्टमा पढेको छ उसले एमबिबिएस पढ्दै 40-50 लाख रुपियाँ खर्च गर्नुपर्छ, फी नै तिर्नुपर्छ।
हो अभियसली।
अब त्यो बस्ने र पढ्ने कुरा त छुट्टै कुरा भयो, 40-50 लाख त उसको फी हुन्छ। एमडी पनि त्यसरी नै उसले पेमेन्ट गर्नुपर्छ, उसको करोडौँ उसको लगानी त एमबिबिएस र एमडी गर्दै भइसक्छ।
हो हो हो
अनि उसलाई उसको पे आउट राम्रो नभइदिँदाखेरि उसको एक्सपेक्टेसनहरू मिट हुँदैन, अथवा फ्यामिलीले जे सोचेर डक्टर पढाइरहेछ त्यो चिज पुरा हुन नपाउँदा उसको फ्रस्ट्रेसन लेभल त हाई हुन्छ होला नि।
हुँदैन, त्यो पनि हो। अनि अर्को चाहिँ मेरो विचारमा चाहिँ डक्टर भनेको पेमेन्टमा पढ्ने चिज पनि होइन कि पढाउने पनि होइन। हाम्रो पोलिसी यस्तो हुनु पऱ्यो कि डक्टर भने डक्टर जुन यो हाई पेमेन्ट लाग्ने चिजहरू छ नि, जस्तै अरू फिल्ड पनि होला, त्यसलाई चाहिँ सरकारले नै लगानी गर्ने हो कि लगानी गर्ने र उनीहरूलाई सेक्युरिटी, सोसियल सेक्युरिटी दिने, त्यसपछि जो पनि बसिहाल्छ नि।
भनेको उनीहरूको पेन्सनको व्यवस्थाहरू हुनु पर्यो, उनीहरूलाई दिने पेमेन्टहरू र अरू सुविधाहरू हुनु पर्यो होइन?
यस्तो हुनु भएन कि आज होइन दिनभर बिरामी हेरेर आयो होइन, बेलुका आयो बिल आयो उसको के अरे घरबेटीको
रेन्टको बिल आयो,
रेन्टको बिल आयो होइन, त्यो तिर्ने पैसा छैन भन्दा त के गर्ने त होइन, त्यो त गाह्रो हुन्छ नि। अरू चिज भए त गाह्रो अरू गरौँला होइन।
भनेको डक्टरको नेपालमा त्यस्तो अवस्था छ
छ, अनि छ नि आफै त्यो त छर्लङ्गै छ त होइन।
त्यही त
अब जति बाँचिराख नि त्यो त हामी दुःख गरेर बाँचेको छ नि होइन, स्कुटी बोकेर कहिले अर्को एउटा क्लिनिक अर्को क्लिनिक कहाँ क्लिनिक होइन, अब त्यो त सुखले होइन नि, रहरले पनि होइन, त्यो त बाध्यता हो।
त्यही त। यो अलिकति यो जस्तै हेल्दी ब्रेनको कुरा गरिरहेको थियौँ नि हामीले अगाडि अघि प्रि रेकर्डिङमा, हेल्दी ब्रेन भने चाहिँ के हो? अनि
अहिले चाहिँ यो जल्दो बल्दो विषय हो कि होइन, खासमा स्वास्थ्य भने के हो भन्ने चिज अहिले चाहिँ आइरहेछ नि त दुनियाँमा। यसमा चाहिँ मैले धेरै हुन्छ नि अब यो गर्दा गर्दा चाहिँ एउटा चाहिँ मैले ओभरअललाई चाहिँ समेट्न सक्ने के रहेछ त भन्ने जस्तो यो भन्छ नि युनिफाइड थ्योरी जस्तो के आइरहेको हुन्छ नि होइन, सबैलाई समेट्ने एउटा थ्योरी के हो त भन्ने टाइपको हुन्छ नि, जस्तो स्ट्रिङ थ्योरी भन्ने आइरहेको छ नि अहिले होइन, त्यस्तै टाइपको चाहिँ ओभरअल हेल्थलाई समेट्ने थ्योरी के हो छ भनेर धेरै अनुसन्धानहरू हेर्दाखेरि चाहिँ हेल्दी ब्रेन रहेछ कि मलाई लागेको होइन। हेल्दी ब्रेन, जब ब्रेन हेल्दी नै छैन भने केही कुरा पनि नहुँदो रहेछ कि। अब हेल्दी ब्रेनमा चाहिँ धेरैवटा सेगमेन्टहरू छ होइन। हेल्दी ब्रेनले चाहिँ हरेक कुरा समेट्छ, जस्तै मानौँ हेल्दी ब्रेनभित्र फिजिकल हेल्थ पनि त्यसैमा पर्छ, मेन्टल हेल्थ पनि त्यसैमा पर्छ होइन, तिम्रो चाहिँ खानपिनदेखि लिएर तिम्रो कल्पनाशीलतादेखि लिएर क्रिएसन होइन, सबै चिज त्यसले त्यो सब चिज राम्रो भयो भने बल्ल हेल्दी ब्रेनको क्वालिटी हुन्छ नि, क्वालिटी तिम्रो टाउको चाहिँ कतिको ब्रेन चाहिँ कतिको क्वालिटीको छ कि होइन। जस्तै यो चाहिँ एमआरआई स्पेक्ट्रो गरेपछि देख्ने हो होइन, तिम्रो ब्रेन कतिको हेल्दी छ।
एमआरआई गरेर नि देखिन्छ त्यो ब्रेन कस्तो।
एमआरआई अलिकति स्पेक्ट्रोमेट्री भन्छ, त्यसबाट चाहिँ धेरै कुरा थाहा हुन्छ भन्ने छ।
अनि के के गर्यो भने चाहिँ ब्रेनलाई हेल्दी बनाउनु?
यसो अस्ति हाम्रो कुरा भएको थियो नि 12वटा पोइन्ट भनेर, त्यो कति याद हुन्छ, त्यो याद सबै त नहोला होइन।
त्यो चाहिँ के के हो सर्टेन मेजर कुराहरू?
यसमा चाहिँ एउटा चाहिँ फिजिकल हेल्थ भइहाल्यो, फिजिकल हेल्थ भने फिटनेस होइन, त्यसमा चाहिँ तिम्रो मसलहरू चाहिँ कतिको तिमीले चाहिँ तन्दुरुस्त राखेको छौ क्या, कतिको दौडिने हिँड्ने डुल्ने, त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एक त चाहिँ शरीरको चाहिँ त्यसले चाहिँ विकारहरू फाल्छ होइन, एक त एउटा चाहिँ अक्सिजनको फ्लो चाहिँ शरीरभरि पुर्याउँछ कि, यो चाहिँ एउटा चाहिँ फिजिकल एक्टिभिटी भयो होइन।
फिटनेस।
अर्को चाहिँ खानपिन के, खानपिनमा चाहिँ कस्तो चिज खाने कस्तो चिज नखाने भन्ने छ।
जस्तै कस्तो चिज खाने कस्तो चिज नखाने, जस्तै
ब्रेन हेल्दी हुने चिजहरू होइन, जस्तै अब नट्सहरूदेखि लिएर होइन, नट्सहरू भयो, अनि भेजिटेबल्स, ग्रिन लिफी भेजिटेबल्स भन्छ, फ्रुट्सहरू भयो, ब्यालेन्स डाइट के, ब्यालेन्स डाइटमा खाने।
नट्स।
अनि त्यसमा चाहिँ अर्को चाहिँ यो अल्कोहल कन्जम्सन, अल्कोहलदेखि लिएर सिगरेट होइन, त्यो चुरोट, तिनी विकारयुक्त चिज भयो कि, त्यो चाहिँ कम गर्ने। ठ्याक्कै देखिन्छ अल्कोहल खाने मान्छे र नखाने मान्छेको ब्रेन
Brain function.
MRI spectrometry गऱ्यो भने त्यो रक्सी खाइराख्ने मान्छेको दिमाग सानो त्यो खुम्चिँदै गए ब्रेन एट्रोफी भन्छ कि, त्यो कर्टेक्सै सुकिरहेको हुन्छ कि। अब आफै भन कि अब कर्टेक्स सुकेको मान्छे र नसुकेको मान्छेमा त फरक परिहाल्यो नि, सानो ब्रेनै सुकेर सानो सानो भइरहेको छ कि होइन। त्यही भएर त्यो सेकेन्ड चाहिँ खानपिन, थर्डमा खानपिन भयो होइन। अर्को चाहिँ मेन्टल हेल्थ के, मेन्टल हेल्थ आइहाल्यो होइन।
मेन्टल हेल्थमा चाहिँ के के को चिजहरू पर्छ?
मेन्टल हेल्थमा चाहिँ तिम्रो चाहिँ सबै पऱ्यो, पोजिटिभ थिङ्किङदेखि लिएर होइन, तिमी एउटा चाहिँ फिलिङ अफ हुन्छ नि, फिलिङ तिम्रो मुड के हुन्छ क्या दिउँसभरिमा मुड होइन, पोजिटिभ मुड हुनु पऱ्यो होइन, डिप्रेस्ड हुनु भएन, जीवनप्रति आशावादिता हुनु पऱ्यो, होप हुनु पऱ्यो क्या। लाइफ भने होप हो नि त फेरि होइन, होप छ कि छैन लाइफमा होइन, आफू आफूले कस्तो फिलिङ गरिरहेको छौ होइन, एउटा मेन्टल त यो त ठुलो टपिक हो नि त, यत्तिकै भनेर सकिँदैन यो होइन। त्यसपछि चाहिँ अब एक्सर्साइज भइहाल्यो होइन, त्यसपछि खानपिन भयो, निन्द्रा के, निन्द्रा अर्को ठुलो चाहिँ निन्द्रा हो। निन्द्रा भने चाहिँ यस्तो रहेछ कि त्यसले चाहिँ तिम्रो चाहिँ ब्रेनको चाहिँ राति सुतेपछि चाहिँ तिम्रो चाहिँ ब्रेनले चाहिँ एउटा चाहिँ मेमोरीको स्टोरेज गर्न थाल्छ। अर्को चाहिँ दिनभर बिग्रेका विकार चिजलाई फाल्ने हो क्या सुतेको टाइममा होइन। त्यो भनेको एउटा यो के सबै त्यो एन्टिभाइरसहरू मारे जस्तो क्या सबै होइन, एउटा रिपेयर टाइम हो कि होइन।
रिपेयर गर्ने।
यो निन्द्रा चाहियो होइन। त्यसपछि गएर अर्को सम्बन्धहरू भन्दो रहेछ कि, अनि रिलेसनसिप के तिमीले चाहिँ त्यो चाहिँ ब्रेन हेल्थ, त्यसले त्यो ठ्याक्कै थाहा हुन्छ कि धेरैजनासँग सम्बन्ध राखेको मान्छे होइन भन्नाले धेरैजनासँग बोल्ने, हाँस्ने, खेल्ने, नेटवर्क भएको, आफ्ना परिवारसँग बसिराख्ने, खाइराख्ने होइन।
त्यो पनि मेन्टल हेल्थ अन्तर्गतै पर्यो, ब्रेन हेल्थ। ए नेटवर्क।
अब तिमीलाई भर्खरै केही पऱ्यो भने फोन गर्ने मान्छे, कुरा गर्ने मान्छे होइन कतिजना छ कि तिमी एक्लै कुनामा रुनुपर्छ कि पर्दैन भन्ने कुरा म्याटर गर्छ क्या जिन्दगीमा। अनि त्यसले चाहिँ तिम्रो त्यो ब्रेनको हेल्थलाई चाहिँ फेरि हेल्दी राख्दो रहेछ कि। जसको चाहिँ एक्लो एक्लो मान्छे छ होइन, मानव एक्लै छ, ऊ कोही छैन, एक्लै बसिरहेको छ भने त्यसको चाहिँ ब्रेन पनि सुखी राख्दो रहेछ कि होइन। अब त्यो रिलेसनसिपको कुरा भयो, अनि गएर सबै त्यसपछि लास्टमा अब त्यो स्पिरिचुअल पनि छ फेरि यसमा होइन।
स्पिरिचुअलिटी।
स्पिरिचुअलिटी किन छ भन्दाखेरि मान्छे चाहिँ आफैमा चाहिँ एउटा आशा बोकेको जीव हो कि। आफैमा भगवान् छ छैन त फरक कुरा भयो होइन, छैन छ भन्ने कुराको यसले म्याटर गर्ने कुरा भएन कि। चाहिँ एउटा चाहिँ हुन्छ नि, म छु र मेरो अस्तित्व छ है होइन, स्वीकार गरेछ होइन, त्यो मान्छेले गर्ने चिज हो नि त फेरि।
त्यो एक्जिस्टेन्सलाई स्वीकार गरेको।
अब एउटा बिरालो कुकुरले त गर्दैन नि फेरि।
मलाई चाहिँ के लाग्छ भने प्रकृति छ र त मान्छे छ होइन।
छ,
प्रकृतिको जबसम्म हामी स्वीकार गर्न सक्दैनौँ नि तबसम्म हाम्रो पनि एक्जिस्टेन्स स्वीकार गर्न सकिएन कि।
छ छ, छैन है, सकेन। तिनी सबै चिज अब कतिवटा भने मैले, धेरै छ टपिकहरू, त्यो सबै चिज ब्यालेन्समा भयो भने चाहिँ सक्यो।
यो चिजहरूलाई चाहिँ ब्यालेन्समा गर्न सक्नु पऱ्यो, यो चिजमा राम्रो गर्नु पऱ्यो, ध्यान दिनु पऱ्यो,
होइन, खानपिनदेखि निन्द्रादेखि लिएर एक्सर्साइजदेखि लिएर होइन, अर्को चाहिँ पढ्ने के, पढ्ने काम, अध्ययन पनि एकदमै ठुलो चिज हो फेरि।
अध्ययन।
अब मान्छेलाई भन्छ नि न, यो ठ्याक्कै पढ्ने मान्छे र नपढ्ने मान्छेको ठ्याक्कै चिनिन्छ क्या। पढ्ने मान्छेको बिहेभियरदेखि लिएर उसको मेन्टल त्यो ब्रेनको त्यो भल्युमै के, त्यो भल्युमै चेन्ज हुँदो रहेछ नि त, त्यो आइसक्यो क्या अहिले रिसर्चमा होइन।
बिहेभियरहरू छुट्टिन्छ। भनेको फिजिकल भोल्युम नै चेन्ज हुन्छ।
फिजिकल भल्युम पढिराख्ने मान्छेको त न्युरोनहरू त्यो ड्यामेज धेरै हुन आउने, त्यसले चाहिँ त्यो साइनेप्सहरू बनाउने, त्यो चाहिँ एट्रोफीमा कम जाने, पछि अल्जाइमरदेखि हरेक डिजिजहरू पनि कम लाग्ने र त्यो आयु नै बढ्छ।
है।
तिमी अहिलेदेखि चाहिँ पढिरहेछौ भने होइन, तिमी केही न केही कुरा सिकिरहेछौ, पढिरहेछौ, बुकहरू पढिरहेछौ, केही गरिरहेछौ भने तिम्रो लाइफ बढ्ने सम्भावना बढ्यो।
पढ्ने भनेको चाहिँ बुक मात्रै पढ्ने हुन्छ कि अरू चिजमा रिसर्च गर्ने?
सबै सबै चिज जसले चाहिँ तिमीले चाहिँ इमेजिनेसन र एउटा नयाँ दुनियाँ बनाउने हुन्छ नि।
रिसर्च, नयाँ चिजहरू सिक्ने पऱ्यो, इमेजिन।
त्यो दुनियाँ भनेको तिम्रो एउटा त ब्रेनमा त पक्कै केही न केही त हुन्छ। जस्तै तिमीले सावर्णी पढ्यौ भने त एउटा चाहिँ एउटा भविष्यको 4-5 हजार वर्षपछिको दुनियाँमा तिमी त डुब्यौ नि। तिमीले पनि केही त म लेखकले भन्दा पनि अर्को दुनियाँ पनि तिमीले बनाएको हुन सक्यो नि त त्यहाँ होइन। तिम्रो थियो होला त्यहाँ किसनको दुनियाँ तिमीले आफै बनाएको थियो होला, अल्फाको दुनियाँ, अल्फा र किसनको प्रेमका छुट्टै दुनियाँ थियो होला त्यहाँ होइन।
सक्यो।
मङ्गल ग्रहसँग हुँदाखेरि युद्धको कुरा छ नि त्यहाँ होइन।
हजुर
होइन, युद्धमा तिम्रो दिमागले भन्थ्यो नि दाइ या त युद्ध कस्तो अर्कै खालको युद्ध छ यार यहाँ भन्थ्यो होइन।
हजुर हो हजुर।
होइन, युद्धमा पनि तिमीलाई अर्कै खालको आएको थियो होला त्यो फिलिङ्सहरू होइन। त्यसले चाहिँ त्यही अब ओभरअल भने चाहिँ ब्रेन हेल्थ नै हो। यसले चाहिँ ओभरअल चाहिँ तिम्रो लङ्गेभिटी, एउटा चाहिँ ह्याप्पिनेससँग अर्थ राख्छ र एउटा मान्छेको अस्तित्वमै अर्थ राख्छ कि यसलाई होइन हो।
भनेपछि अब मैले ओभरअलमा बुझेको चाहिँ मान्छेले चाहिँ कस्तो, मलाई नि कस्तो लाग्छ भने जीवनलाई मान्छेले मजाकको रूपमा लिइरहेछ जस्तो लाग्छ कि है।
यो त यस्तो छ नि,
भनेको खानेकुराहरू कस्तो खान्छौँ हामीले होइन, आम जनमानसले कस्तो चिजहरू खाइरहेछौँ, के गरिरहेछौँ, सोसियल मिडियामा फुडहरू हेरिरहेको हुन्छु मैले कहिलेकाहीँ स्क्रोल गर्दा देख्छु होइन, कस्तो चिजहरू गइरहेछ।
अनि यो त अति नै छ नि। एउटा अस्ति भर्खर एउटा कुरा आएको थियो नि त, मान्छे त यस्तो छ जनावर भइसक्यो कि जनावर भन्दा पनि जनावर खराब के, बरु एउटा चाहिँ जनावरले चाहिँ आफूलाई खाने चिज नखाने चिज छुट्याउँछ क्या, तिमीले दियो भने त्यसले चाहिँ नराम्रो चिज खाँदैन हत्तपत्त होइन, होइन त्यो जनावर पो त्यति त्यो प्रकृतिले चाहिँ बरु कन्सियस भइसक्यो।
त्यही त, उसले सुँगेर थाहा पाउँछ। त्यही त।
मान्छे चाहिँ यति दिमाग भएको मान्छे होइन, थाहा छ उसलाई यो खायो भने यस्तो यस्तो हुन्छ होइन, मेरो कोलेस्ट्रोल बढ्ला, यो बढ्ला होइन, यो कन्टामिनेटेड छ के छ यति होइन, यति खानु हुन्न भन्दा पनि त्यो हुन्छ नि खाइदिने के। अब यसमा पनि त धेरै डिस्कस गर्न सकिन्छ, मान्छेले यो किन गर्छ, यो साइकोलोजीको छुट्टै टपिक हो फेरि होइन। जस्तै मान्छे मानौँ छ नि, कसैलाई चुरोट खान हुन्न थाहा छ त किन चुरोट खान्छ भन्ने खालको छ नि, यो पनि यसको मान्छेको साइकोलोजीसँग जोडिन्छ। यसको चाहिँ यो साइको
त्यो चाहिँ किन किन खाँदो रहेछ, त्यो चाहिँ के रहेछ के?
यसमा फेरि यो छ, यो साइकोलोजीको एउटा टर्म छ क्या, यो कग्निटिभ डिसोनेन्स भन्छ यसलाई होइन। त्यसमा चाहिँ जस्तो जब मानौँ कोही मान्छेले केही चिज गरिरहेको छु भने चाहिँ त्यो चिज सही गरिरहेको छु भनेर त्यसले चाहिँ भन्न खोज्छ, त्यो हाम्रो नेचर हो कि मैले सही गरिरहेको छु भन्न त्यसले चाहिँ प्रमाणहरू जुटाउन थाल्छ क्या,
ए भनेको आफूले गरेको कामलाई प्रमाणित गर्नतिर लाग्छ, त्यो सही नै हो भन्ने प्रमाणित गर्न लाग्छ मान्छेलाई।
लाग्छ। त्यो गलत। अब उसले के सोच्छ, मैले चुरोट खाइरहेको छु भने के छ र होइन, चुरोट त सबैले खाइरहेछन्, कुनै छोड्ने हो एकै दिन होइन, यो दुनियाँले खाइरहेछ होइन, सबैले खाए, खै मेरो हजुरबाले खाएर क्या त्यसलाई क्यान्सर लागेन क्या अरे, उहाँलाई लागेन, मलाई पनि के लाग्ला होइन, होइन कुनै दिन छोडिहाल्छु होइन, मलाई टेन्सन भएर खाएको त हो नि, टेन्सनले यो खाएर नखाए त म कन्भिन्स हो, त्यो हो, त्यो नेचरले हो कि
छोड्ने नै हो, कुनै दिन त छोडिहाल्छु। उसलाई कन्भिन्स गराएर हुन्छ मान्छे। अनि त्यो चुरोट पनि हुन्छ नि मान्छेहरूले खाने अनि अलिकति अलिकति समय एक महिना 2 महिना छोड्ने, फेरि स्टार्ट गर्ने, एक हप्ता छोड्ने, स्टार्ट गर्ने, यस्तो चलिरहन्छ नि उसको जीवन चक्रभरि।
हो।
यो चाहिँ किन हुन्छ?
त्यो भनेको चाहिँ आफ्नो त्यो नैतिकतामा चाहिँ अलिक बल नहुने क्या मान्छे, त्यो अलिकति पोजिटिभ आफ्नो कुरालाई चाहिँ ढाकछोप गर्न खोज्ने, त्यो कग्निटिभ डिसोनेन्स भइहाल्ने बित्तिकै पोजिटिभ कुरा ल्याएर नभएका चिजहरू ल्याएर जोड्ने कि होइन। यो मैले राय सम्मानले के अरे मानव के अरे पहिला त्यो शाहरुख खानले कति चुरोट खान्छ त हिरो भइहाल्यो, मैले म नखाएर के हुने हो र होइन।
शाहरुख खानले सर।
त्यस्ता त्यस्ता नचाहिने चिजहरू ल्याएर जोडेर होइन, अनि त्यसले चाहिँ एउटा हो ठिक मैले चाहिँ ठिकै गरेँ हो, त्यस्तो नराम्रो चाहिँ होइन है, म चुरोटै खायो भने मैले त्यस्तो खराब चिज चाहिँ खाइरहेको होइन।
अथवा तपाईँको चाहिँ कसरी पनि होला नि, कसै कतिलाई त जीवनको बारेमा यसरी विचारै नआउनु पनि सक्छ क्या, जीवन जेसुकै होस् अब म खान्छु म चाहिँ गर्छु त भनेर नि हिँड्यो, के मतलब।
त्यो सक्छ कसलाई बाल के बाल भने त्यो चाहिँ त्यो चाहिँ अलिकति सानो सोच भनौँ न, त्यो अलिकति मान्छे भइसक्यो त क्रिटिकल थिङ्किङ त हुनु पऱ्यो नि, म के गरिरहेको छु, के गरिरहेको छु, के खाइरहेको छु, कहाँ गइरहेको छु, त्यो त
मलाई चाहिँ के लाग्छ भने अलिकति एउटा भिजन होइन, यस्तो गर्छु भन्ने चाहिँ हुनुपर्छ मान्छे भइसकेपछि होइन।
हुनु पऱ्यो।
मैले जीवनमा यस्तो चाहिँ गर्छु, ल म जस्तो छु त्यस्तो छु, म आफूले आफूलाई एक्सेप्ट गर्छु है, त्यसमा चाहिँ मेरो केही पनि कमेन्ट छैन, म यस्तै बने त, प्रकृतिले मलाई यस्तै बनायो, एक्सेप्टेन्स हुनु पर्यो।
एक्सेप्टेन्स भयो।
सब भन्नुहुन्थ्यो नि तपाईँले, पर अस्तित्व, सो अस्तित्व, पर अस्तित्व र सम अस्तित्व, यो पनि भनिदिनु न, यो पनि यो कुरा
त्यो पहिलो के पहिलो पहिलो यो हाम्रो मेरो पहिलो बुकको कुरा हो यो त होइन।
यो के हो यो भनेको?
यसमा चाहिँ मेरो त्यो पहिलो सेभेन ब्लू बल्स उपन्यासकोमा चाहिँ थियो यो चाहिँ होइन। यसमा चाहिँ यो दुनियाँमा चाहिँ मान्छेमा एउटा चाहिँ आत्मसम्मान हुनुपर्छ कसैमा होइन, म आफूले आफूलाई सम्मान त गर्नु पऱ्यो नि, अनि एउटा चाहिँ आत्मअस्तित्वको खोज चाहिँ हुनुपर्छ।
के आत्म अस्तित्व भनेको चाहिँ आफ्नो अस्तित्व छ भन्ने,
म केही हो त होइन भन्ने खालको आत्मअस्तित्वको स्वीकार Something होइन, आत्मसम्मान।
I am something.
अनि अर्को चाहिँ पर अस्तित्व के, म मात्रै होइन है, अरू पनि छन् होइन, अरूको पनि अस्तित्व छ, अनि अरू भएर
उनीहरूले पनि आफ्नो अस्तित्व छ भनेर स्वीकार गरेका छन् नि त।
गरेका छन् होइन। अनि सबैको चिज भएपछि लास्टमा समअस्तित्व आउँछ कि, भनेको सबैको अस्तित्व भएको होइन, सबैलाई स्वीकार गरेको होइन, त्यो समाजको परिकल्पना कल्पना थियो कि त्यो फर्स्ट उपन्यासमा होइन, त्यो हो।
एक्लै अर्कालाई स्वीकार गर्ने।
अनि
कस्तो राम्रो कुरा, आत्मसम्मान, आत्मअस्तित्व, पर अस्तित्व र सम अस्तित्व, सह अस्तित्व।
अस्तित्व र सहअस्तित्व, यो चारवटा कुराको ब्यालेन्स भयो भने लाइफ चाहिँ मान्छे चाहिँ सधैँभरि सुखी खुसी हुन्छ भन्ने खालको
अरूको अस्तित्व स्वीकार गरेपछि त विवाद पनि भएन, द्वन्द्व पनि भएन होइन, एउटा सभ्य एउटा
भएन। त्यो चाहिँ चक्र जस्तो हो कि तिमीले मात्रै स्वीकार दिएर पनि भएन, अर्कोले पनि स्वीकार दिनु पऱ्यो नि त। यहाँ त संसार त्यहीँ बिग्रिरहेको छ नि त होइन। होइन अहिले भएको युद्धहरू पनि त्यही त हो नि, रसिया युक्रेनका युद्धदेखि लिएर सबै युद्धहरूका परिणाम हुन्छ नि, एउटाले अर्को अर्को अस्तित्व नस्वीकार्ने, नस्वीकार त्यसले मलाई स्वीकारेन भने चाहिँ हामीले फेरि अर्को कग्निटिभ डिसोनेन्स टाइपको के फेरि हामीले चाहिँ फेरि हुन्छ नि इगोदेखि लिएर अनि त्यसलाई चाहिँ गलत चिजलाई चाहिँ फेरि सही बनाउन लाग्ने कि होइन।
इगो।
मैले गरी सही, जस्तै अहिले रसियालाई पनि ठिकै लागिरह होला नि, उसलाई आक्रमण गरेको, उसले पनि त बनाइरहेछ केही पोजिटिभ चिजहरू होइन। भन्नाले गलत चिजलाई पनि डिफ्रेन्ट डिफ्रेन्ट तिनी बहानाहरू बनाएर सही बनाउन खोज्ने प्रवृत्ति छ क्या, जहाँ पनि यो राजनीतिमा पनि हुन्छ, समाजमा पनि हुन्छ, मान्छेको आफ्नो दैनिकीमा पनि हुन्छ। यो चाहिँ एउटा चिज मात्रै होइन कि यो त यो होल यो हाम्रो सोसियल साइकलमा नै यो चिज भइराख्दो हुँदो रहेछ क्या। यो चिज चाहिँ मेरो अब आउने उपन्यासमा चाहिँ छ फेरि अलिअलि यो लिङ्क छ यस्ता चिजहरूको, त्यो चाहिँ म लेख्दैछु। आइहाल्यो कुरा कुरामा आयो कहाँ कहाँबाट होइन, त्यहाँ आइपुग्यो कि फेरि।
ठिक छ। अरू केही हाम्रो अरू हामीलाई हेर्ने सुन्ने मान्छेहरू होइन, दर्शकहरू, श्रोताहरू, दर्शकहरूलाई चाहिँ केही अरू भन्न मन लागेको कुराहरू के छ?
हजुर हजुर छैन, अब भन्ने त भन्दै राखौँला नि, अब बल्ल आज पहिलो हो यसरी बोलेको है, कस्तो बोले त मलाई थाहा भएन होइन।
ठिक छ।
अब अलिकति यो क्यामेरा कन्सियस पनि भयो होला है, हामी अझै खुलेर बोल्ने मान्छे हो हामी होइन, कुरो म त अलिक खुल्ने हल्ला गर्ने, सँगै बस्या 7-8 वर्ष होइन, अलिकति खुल्ने मान्छे हो।
सँगै बस्यो नि हामी त।
त्यो हुन्छ नि साइकोलोजी त हामी जे भए पनि अलिकति भइहाल्छ, अलिकति त्यो भयो होला।
केही न केही भइहाल्छ, ब्याक अफ the mind.
अब अर्को समय जुर्यो भने फेरि बोलिहालिन्छ होइन।
फेरि बसौँला।
यो किताब चाहिँ आइसकेको छ बजारमा, सावर्णी। यसमा चाहिँ म धेरै कुरा त छ भन्दिनँ होइन, पढ्ने कुरा छ अलिअलि होइन
पढ्ने कुरा, बुझ्ने कुरा, ज्ञान गुणको कुराहरू छ।
छ। यस्तो हो कि नि फेरि इन्ट्रेस्ट लाग्नेलाई त पढ्दा हुन्छ, त्यस्तो नराम्रो त छैन फेरि, त्यस्तो छ। त्यस्तो कस्तो लाग्छ तिमीलाई होइन?
मलाई त राम्रो लाग्यो है।
त्यो यस्तो हो नि फेरि, अनि आफ्नो चिज आफ्नो साथ दाइले लेखेर त राम्रो भनिहाल्छ धेरैले पनि, तर यस्तो पनि छ बजारमा साथीहरूले राम्रै पनि भन्नुभएको छ, मलाई नचिनेको हुन्छ नि, त्यो हुन्छ नि, यस्तो हुँदो रहेछ कि मलाई यो ठ्याक्क भन्छु तिमीलाई होइन, के भयो भन्दाखेरि चाहिँ किताब त आउने भयो बजारमा होइन।
अब आफ्नो चोइस पनि हो फेरि बुक।
अनि त्यसपछि चाहिँ एक दुई दिन मलाई यस्तो डर लाग्यो कि मैले धेरै हल्ला गरेँ कि जस्तो लाग्ने कि होइन, भोलि आउने यो चर्चा धेरै भयो कि होइन, म साथीहरूले धेरै सेयर गरेँ ल सबैले थाहा पाइसक्यो, भोलि आउने नराम्रो भयो भने टाइपको त्यो अलिकति त्यो मलाई त्यो डर त थिएन होइन, डर होइन जस्तो छ त्यस्तै स्वीकार्ने हो, भोलि आउने नराम्रै भए पनि मलाई अर्को म फेरि मलाई त्यसको असर चाहिँ गर्दैन होइन।
चर्चा धेरै भयो।
मानौ यो सामान्य कसैले मन पराएन, कसैले पढेन, एकजनाले पनि पढेन भने पनि म चाहिँ हुन्छ नि, म निराश हुने मान्छे चाहिँ होइन। फेरि म अर्को स्टेप चाहिँ म चलिहाल्छु होइन। ठिक छ, मैले ट्राई गरेँ हो, कतिपटक जिन्दगीमा त कतिपटक लडियो उठियो होइन। एमबिबिएसमा पनि 4-5 पटक त गुल्टीकै हो होइन, नाम निकाल्नु अगाडि होइन। त्यो गुल्टी नै उठ्ने बानी त धेरै पटक परिसक्यो होइन। होइन, त्यही पनि अलिकति हुन्छ नि मनोवैज्ञानिक डर जस्तो कि एउटा हुन्छ नि ट्रस्ट मान्छेलाई चाहिँ हुन्छ नि यो साँच्चै खतरै छ है भन्ने खालको पऱ्यो कि त्यो त्यति खतरा पनि छैन कि होइन, धेरैलाई एक्सपेक्टेसन दियो कि या खतरै लेख्यो यो डक्टर साहबले त होइन, यो त पुरा यो त स्टार वाक टाइप के त्यो के के छ नि होइन, त्यो खत्रै छ कि त्यो होइन, यो इन्टरनेसनलमा पनि अझै धमाका खाल्ने
ओभर एक्सपेक्टेसन टाइपको मैले भने नि हलिउडको टाइपको, हलिउड
त्यो खतरै हो कि भन्ने, अनि पढ्दाखेरि फुस्स हुने हो कि होइन होइन, त्यस्तो डर लाग्ने। अनि मैले होइन यो किताब त्यो आइसक्यो हातमा आइसकेपछि म 100 पटक पढेँ होला कि फेरि त्यो आफैले यो एउटा एउटा च्याप्टर पढ्छु होइन, त्यति नराम्रो त छैन है यो त भनेपछि यता पढेको छु फेरि होइन, यो लाइनले त त्यति नराम्रो त मान्छेलाई त्यस्तो त नलाग्ला है होइन, हुन्छ नि, त्यस्तो नराम्रो शब्द पनि छैन, कहानी पनि अलिअलि बिचमा चाहिँ मान्छे अलिकति बोरिङ मान्ने हो कि जस्तो लाग्ने कति कहिले होइन, अलिकति कहानी अलिक तन्कायो कि यो बच्चाको कहानी फेरि फेरि तन्काउनु पर्ने पनि थियो फेरि कहानी त्यसको मोटो त त्यही हो फेरि होइन, यो किसनको यो ऊ नै हो होइन, उसको सङ्घर्षै हो फेरि होइन।
आफैले
अनि लाग्ने कि होइन यो होइन लास्ट लास्टमा गएपछि होइन यहाँ चाहिँ ठिक छ है भन्ने जस्तो पनि लाग्ने होइन। म 100 पटक पढेँ होला कि होइन, मान्छेलाई नराम्रो हुन्छ नि, आफूले दिएको चिज होइन, माया गरेर दिएको चिज होइन, कसैले माया गरिदिन्छ भन्ने छैन नि, उसलाई माया लाग्नु पऱ्यो।
फेरि आफूलाई त मायै लाग्छ, किनभने अब यो त आफ्नो सन्तान जस्तो भयो नि त, आफूले जन्माएको चिज भयो, आफूलाई त मायै लाग्छ कि जस्तो भए पनि होइन, मैले राम्रै लेखेँ भन्ने हुन्छ नि त।
हो, लाग्ला।
तर दर्शकले चाहिँ, पढ्नेले, पाठकले चाहिँ
एउटा यस्तो लाग्दो रहेछ कि जस्तो आमा हुन्छ नि, एउटा आमा हो म होइन, म मेरो क्रिएटरमा आमा हो र यो चाहिँ मैले चाहिँ उसलाई चाहिँ एउटा स्कुलको प्रेजेन्टेसनमा लगिरहेको छु होइन, सानो छ, 7-8 वर्षको छ मेरो छोरो होइन, उसलाई चाहिँ हुन्छ मलाई चाहना छ सबैले राम्रो मानिदिउन् होइन, अलिअलि मलाई थाहा छ कि यसलाई नराम्रो पनि मान्न सक्छन् है टाइपको क्या होइन, भइहाल्छ होइन।
क्रिएटर। कमी कमजोरी त भइ नै हाल्छ।
अनि कस्तो मलाई लाग्ने कि म यदि आमा भएको भए र आमा भएर मैले त्यो बच्चालाई लग्दाखेरि मलाई त्यस्तै फिलिङ हुन्थ्यो होला कि होइन, एउटा त्यस्तो जस्तो नाता जस्तो त्यस्तो त्यस्तो फिलिङ आइरहेको थियो। तर अब गइहाल्यो बजारमा होइन, राम्रो आइरहेछ।
त राम्रै रिभ्यू आइरहेछ त्यसमा चाहिँ केही छैन।
त्यो चाहिँ साइकोलोजी हुँदो रहेछ, अरूको कस्तो हुन्छ मलाई थाहा भएन होइन, त्यो चाहिँ हुँदो रहेछ।
ल आउनुभयो दाइ, अब अलिकति सर्ट नोटिसमै आउनुभयो, धेरै धेरै धन्यवाद।
ल ल ल पछि होइन बिहान गर्ने भने फेरि बिहान बिहान हस्पिटल जानुपर्छ नि त मलाई, तिमीले भनिहाल्यौ होइन, फेरि रिसा जस्तो पनि गरिरहेको थिएँ फेरि।
रिसा भनेको अब त्यो बोल्न मन लागिरहेको थियो, अनि कुराहरू धेरै कुराहरू छन् नि त गर्नुपर्ने।
अनि यस्तै यस्तै भयो कि। अनि अहिले चाहिँ साथीलाई भनेर आयो हस्पिटलमा, म आज ड्युटी गरिहाल केटा हो, अब दाइ 2-4 दिन बिजी छ भन्थ्यो अझै।
होइन, मलाई खासमा कुरा गर्न मन लागिरहेको हो, यही सामडीको पनि कुरा हो, अरूको चिजहरू पनि हामी धेरै कुरा गऱ्यौँ नि त, आज रमाइलो भयो।
रमाइलो भयो।
ल, thank you so much.